वैधानिक रूपमा सत्ता कब्जा गर्ने हो।
आन्दोलन हुन्छ फेरि?
ए दसैँ तिहार छठ पछाडि नि हामीले नेतृत्व गरेर आन्दोलन गर्छौँ।
कस्तो आन्दोलन, प्रकृति के हुन्छ?
होइन, प्रकृति भनेको हाम्रो घुसपेट हुँदैन। अब लडाइँ, अब त दुईपल्ट बुझे नि मान्छेले।
दुर्गा प्रसाईले असली जेनजीहरूलाई साथ दिन्छ?
होइन, म त असली जेन्जीहरूलाई आउनुहोस् मेरा भाइ बहिनी हो, दुर्गा प्रसाई तपाईँहरूलाई साथ दिन्छ। दुर्गा प्रसाई मरेको छैन है, र दुर्गा प्रसाई डलरमा बिक्दैन।
भारतबाट परिचालित दुर्गा प्रसाई भन्नेहरूलाई
ए तेरिका के को भारतबाट परिचालन हो?
यो प्रमाणित गर्न दुर्गा प्रसाई आफ्नो ज्यानको बलि दिन तयार छ।
किन ज्यानको परिचालन दिनलाई त यत्रो बोलिरहेको छ, त नभए को बोल्न सक्थ्यो? कसले कुरो उठाएको थियो सुरुमा? स्टेटमेन्ट कसले निकाल्यो? यो पश्चिमाहरूको डिजाइन भनेर कसले निकाल्यो? मैले निकालेँ। बालनजीको विषयमा कसैले मुख उठाउन सक्थ्यो? यसरी ठाडो हेर्न सक्थ्यो? चिन्नु पर्यो नि मान्छे।
तर यो भन्दै गर्दा भोलि सडकमा निस्किँदै गर्दा दुर्गा प्रसाईलाई बालनका फ्यानले लखेट्लान्, फेरि तपाईँलाई डर लाग्दैन?
ठिक छ, मलाई डर लाग्दैन।
धर्मको लागि दुर्गा प्रसाई जुनसुकै हदसम्म जान तयार छ।
होइन, नागरिक र देशको लागि त हेर्नुहोस्, म त क्यान्सर सर्भाइभर मान्छे हो, जति बाँच्छु कि सत्य बोलेर बाँच्छु।
हाम्रो साथमा हुनुहुन्छ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाई सर, स्वागत छ, नमस्कार।
नमस्ते, आराम छ।
आरामै हुनुहुन्छ? पछिल्लो समय जेनजीहरूको आन्दोलन भयो, यो देशले अन्तरिम सरकार पायो, नयाँ गृहमन्त्री, नयाँ प्रधानमन्त्री, नयाँ सञ्चार मन्त्री, नयाँ मन्त्रीहरूको लहट लागेको छ। के यो सरकारले काम गर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो भयो, यो चाहिँ जेनजीहरूको आन्दोलन वास्तवमा एकदमै राम्रो आन्दोलन थियो। भ्रष्टाचार विरुद्धको आन्दोलन थियो है, पुराना नेताहरू विरुद्धको आन्दोलन थियो होइन, तस्कर विरुद्धको आन्दोलन थियो। जुन हामीले उठाएको नारा छ नि, त्यही नाराको निरन्तरता थियो, हामीले उठाएको आवाजको निरन्तरता थियो। तर जेनजीको आन्दोलनलाई चाहिँ कस्तो बनाइयो भनेदेखि, यो जब जेनजीको आन्दोलनलाई हाइजेक गरियो, खास जेनजीहरू भनेका अहिले हस्पिटलमा छन् र कोही धेरै जेनजीहरू मरेर गए, बिचराहरू शहीद भए, 10 लाख दिने भने सरकारले। तर यो सरकार चाहिँ के बन्यो भनेदेखि 73 वर्षको हजुरबुवालाई हटाएर 74 वर्षकी बुढी आमालाई ल्याएर र बारबरा फाउन्डेसनमा जति छ नि फाउन्डेसनका मान्छे सदस्य ल्याएर पश्चिमाहरूको एनजिओले सरकार चलाउँदैछ। त्यही भएर नेपालीहरूको लागि चाहिँ यो सरकार नेपाल र नेपालीका लागि हात्ती आयो हात्ती आयो फुस्सा भन्छ नि, या त कागलाई बेल पाएको हर्ष न विस्मात भन्छ नि, नेपाल र नेपाली नागरिकलाई चाहिँ यो बारबरा फाउन्डेसनको डिजाइनमा बनेको सरकार।
ए बारबारा फाउन्डेसनको
सबै बारबरा फाउन्डेसनका मान्छे त छन् त, बारबरा फाउन्डेसन, रुबी फाउन्डेसन है, त्यही फाउन्डेसनका मान्छे छन्। र हिजो गोविन्द केसी बोकेर हिँड्ने चाहिँ नि जुन मोडल थियो नि, कनकमुनि दीक्षितदेखि अहिले तपाईँको चाहिँ नि कनकमुनि दीक्षितदेखि गोविन्द केसी हुँदै अहिलेसम्म जुन मन्त्रीहरू बने नि, प्रधानमन्त्री, देशमा स्वास्थ्य हुनु हुँदैन, शिक्षा हुनु हुँदैन, +2 देखि माथिको पढाइ हुनु हुँदैन भन्ने मान्छेहरू आज यो देशलाई हरिकङ्गाल बनाउनुपर्छ र यहाँका युवा जति सबै विदेश लानुपर्छ र भाँडा मजाउनुपर्छ। देशमा डक्टर पढ्न दिनु हुँदैन, नर्स पढ्न दिनु हुँदैन, सिए पढ्न दिनु हुँदैन, +2 माथिको पढाइ हुनु हुँदैन भनेर जो गोविन्द केसीलाई सुताउने मान्छेहरू थिए नि, तिनै मान्छे त बने नि ताजा मन्त्री।
भनेको सर स्वतन्त्र युवाहरू जो निष्पक्ष छन् उनीहरूलाई यो कुरा थाहा नै छैन, तर
जसको खास जेनजी छ उनीहरूलाई यो कुरा थाहा थिएन, अहिले थाहा पाउन थाले।
रियल जेनजीहरूलाई पहिला थाहा थिएन यो कुरा।
अहिले त जेनजी हेर्नुहोस्, एमाले जेनजी अरे, माओवादी जेनजी अरे, राप्रपा जेनजी अरे,
अह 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 अह
अनि जेनजीभित्र जेनजी अरे,
146वटा त गुट भयो भन्छन्।
146वटा गुट, अनि त्यहाँबाट तपाईँको चाहिँ नि यो बाजेको पेडा जस्तो नि, बर्मजियाको बाजेको पेडा जस्तो बनाए जेनजीलाई।
अह भनेको प्रत्यक्ष कार्यकारीको जुन मुद्दा आजको दिनमा युवा पुस्ताले, जेनजी पुस्ताले लगायत सम्पूर्ण नेपालीहरूले उठाइरहेका छन्, यो माग अब सम्बोधन हुँदैन।
हुँदैन। मैले उठाएको थिएँ नि त, हामीले उठाएको माग के थियो?
अह अह
प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री, यो संविधान खारिज हुनुपर्छ र वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य है, किराँत र बौद्ध सहितको वैदिक सनातन धर्म हिन्दू अधिराज्य हुनुपर्छ भनेर हामीले जुन उठाएका थियौँ, प्रत्यक्ष कार्यकारी प्रदेश खारेज हुनुपर्छ, धेर सरकार भए 500वटा नगरपालिका भए पुग्छ या पालिका नगरपालिका 500 भन्दा गर्नु हुँदैन होइन भनेर हामीले जुन उठाएका थियौँ होइन, ती त अब केही पनि हुँदैनन् उनीहरूले। र उनीहरूलाई जुन प्रयोग गरियो जेनजीहरूलाई, जेनजीहरू माथिको जुन अपराध भयो, जुन बच्चाहरूलाई आज यज्ञमा चरु होमे जस्तो होमियो नि
तर सेनाको पहिलो प्रधानमन्त्री बन्नको लागि अफर त तपाईँलाई आएको थियो, तपाईँ जङ्गी अड्डा पनि जानुभएको थियो, वार्ता पनि गर्नुभयो, तर दुर्गा प्रसाई प्रधानमन्त्री किन बनेन भन्ने आजको दिनमा अर्को चर्चाको विषय छ दुर्गा सर।
होइन। जब मैले बारबरा फाउन्डेसनको त्यहाँ गन्ध थाहा पाएँ,
ए तपाईँलाई त्यति बेला नै गन्ध आइसकेको थियो।
गन्ध आइसकेको थियो होइन, मलाई त अघिल्लो दिन 23 गते नै 22 गते नै आइसकेको थियो त। 22 गते मैले हामी जेनजीलाई सहयोग गर्न जान्छौँ आफै भनेर भन्दाखेरि बालनजीले नआउनु भनेर स्ट्याटस लेखेको हो। दुर्गा प्रसाई आयो भनेदेखि नट एलाउडको पर्दा भनेको ब्यानर देखाउने भनेर त्यहाँ बारबरा फाउन्डेसनका मान्छेले भने, हो कि होइन? मलाई त सबै त्यस पछाडि बालनजीले नै स्ट्याटस लेखेर नआउनु भन्नुभयो, हामी गएनौँ होइन। बेलुका मसँग मिराज ढुङ्गाना जसले प्लान गरेको थियो उहाँ आउनुभएको थियो भेट्नलाई, उहाँ त्यहाँदेखि गायब हुनुभयो,
तपाईँलाई भेटेपछि मिराज ढुङ्गाना गायब भए।
उहाँ गायब हुनुभयो। त्यसले गर्दाखेरि रहस्यभित्रकै रहस्यमा जेनजी आन्दोलन सिद्धियो। र अब जेनजीलाई के गर्दैछन् भन्दाखेरि 100 कति अरे अघि तपाईँले 146 होइन 250 जति गुट बनाएर जेनजी सकिँदैछ।
146वटा गुट भयो अरे।
र अब जेनजीलाई कस्तो बनाइदियो भने नि त्यो कामै नलाग्ने जस्तो बनाइदियो क्या जेनजी भनेको। केटाकेटी आए, मटेङ्ग्रा खेलाए, गुलेलीको नाच भन्छ नि,
गुरेली खेलाए मट्याङ्ग्राको सत्यानाश।
सत्यनाश भन्छ नि, हो त्यही बनाइदियो।
भनेको 78 जना जुन युवाहरूले, ती कलिला बालबालिकाहरूले जुन यो देशको लागि, यो देशको भाग्य र भविष्य परिवर्तनको लागि भनेर रगत बगाए, त्यो रगत बालुवामा पानी हाले जस्तै अवस्थामा पुग्यो।
हो त्यो बच्चाहरूको चाहना के थियो भन्दाखेरि नि यो व्यवस्था परिवर्तन होस्, संविधान खारेज होस्, कार्यकारी प्रधानमन्त्री बन्ने संविधान बनोस्, अन्तरिम संविधान बनोस् र अब आउने इलेक्टेड सरकार चाहिँ कार्यकारी प्रधानमन्त्री भएर आओस् है भन्ने यिनीहरूको जुन सोचाइ थियो नि त्यो सोचाइ चाहिँ सकियो, सिद्ध्याइदिए।
त्यसो भए भनेको दुर्गा प्रसाई सरकारमा, अहिलेको सरकारमा, अन्तरिम सरकारमा नगएर यिनीहरूको असली मुकुण्डो खोल्नको लागि बाहिर बसेको।
मैले जब बारबरा फाउन्डेसनको त्यो रुबी फाउन्डेसन अरू अरूका जस्तो ओम अर्याल भने गोविन्द केसीको वकिल, बालेनको कानुनी सल्लाहकार वकिल, जब मैले आर्मी क्याम्पभित्र देखेँ, सैनिक मुख्य सचिवालयमा देखेँ नि, त्यहाँबाट देखिसकेपछि नि यो सबै पश्चिमाको डिजाइनमा भएको यो सरकारमा जानु भनेको आत्महत्या गर्नु हो, देशमाथि गद्दार गर्नु हो, देशमाथि नागरिकमाथि गद्दार गर्नु हो। म त्यस कारणले गर्दाखेरि यो सरकारको लागि म उपयुक्त पात्र होइन र म विदेशीलाई खुसी बनाएर सरकारमा जाने होइन, म नेपाली नागरिकलाई, नेपाललाई खुसी बनाएर सरकारमा जाने हो, जहाँ कि गएर काम गर्न सकौँ। यो त हात्ती आयो हात्ती आयो फुस्सा, के हुन्छ काम?
के हुन्छ अब यो सरकार 6 महिना टिक्दैन सर?
यो सरकारले के गर्नु र? के छ एकछिन, यो सरकार मात्रै हुने, गाडी मात्रै चढेर हिँड्ने, अब देखिगए त कोही अब ऊ नगर्ने, कोही के नगर्ने, तपाईँले पत्याउनुहुन्छ कस्तो होइन?
यो सरकारको आयु लामो छैन। कस्तो राम्रा राम्रा मन्त्री बनेका छन् हेर्नुहोस्,
सबै बारबारा फाउन्डेसनका रहेछन् नि त। देखिए नि मान्छे कस्तो नपत्याउने मान्छे,
महावीर पुन पनि।
तेरिका जति पनि बारबारा फाउन्डेसनका छन् नि सबै त्यहाँ मन्त्री, आइएनजिओका छन् नि सबै मन्त्री, एनजिओ र आइएनजिओका मान्छे मन्त्री। 1000 अनुहार यो देशमा, 1000 अनुहार मसँग प्रमाण छ, 1000 अनुहार यस्तो मान्छे छ नि, मान्छेले पत्याउँदैन मेरा भाइ।
तपाईँसँग प्रमाण छ।
यिनीहरू डलरमा बिकेका छन् र यो देश युक्रेन बनाउँदैछन् भनेर भन्दाखेरि चट्ट टाई सुट लगाएका, तालु खुइलेका, चडक्क परेका, स्मार्ट देखिने इङ्ग्लिस बोल्ने मान्छे। हे भगवान्, धन्न मैले पढिनछु, राम्रो गरेछु, मैले पनि इङ्ग्लिस बुझ्ने भएको भए त्यही बारबरा फाउन्डेसनमा पुग्ने रहेछु।
भनेको त्यो प्रमाण, उनीहरू विरुद्धको प्रमाण जुनसुकै दिन पनि बाहिर आउन सक्छ, नेपाली जनताले बाहिर ल्याउन सक्छन्।
आउँछ, सक्छन्, ल्याउँछन्।
तपाईँ त निर्धक्कका साथ भनिरहनु भएको छ
तपाईँलाई म एउटा भनौँ न, कम्बोडियाको एकछिन भ्रष्टाचार विरुद्धको सबैभन्दा जिहाद कसले छेडेको यो देशमा?
भ्रष्टाचार विरुद्ध दुर्गा प्रसाई भनेर आज जनताले मानिरहेछन् तपाईँलाई, तर तपाईँ पनि चुक्नुभयो धेरै ठाउँमा।
हो, कम्बोडियाको फाइल कसले ल्याएको? चुकेको छैन। कम्बोडियाको फाइल छ नि, कसले ल्याएर सार्वजनिक गरौँ? प्रधानमन्त्रीको फाइल, जो मान्छे प्रधानमन्त्री छ उसैको फाइल ल्याएर देखाउन सक्ने हिम्मत कसैको थियो? तर मैले देखाइदिएँ, किनभने मलाई नेपाल जोगाउनु थियो, नेपालीहरू जोगाउनु थियो। तर यिनीहरूले त यो देशलाई युक्रेन बनाउने टिम बन्यो। यसमा मेरो होइन, यो यिनीहरूलाई सपोर्ट गर्ने मान्छे, यो बार यो फाउन्डेसनका मान्छेलाई सपोर्ट गर्ने मान्छे जो आज बच्चाहरू मरे, ती कलिला बालक मरे, तिनीहरूले के न्याय पाउँछन्?
तिनीहरूले न्याय पाउँदैनन् यो सरकारबाट, पाउँदैनन्।
न्याय पाउँछन् तिनीहरूले कहाँबाट पाउनु?
स्वयं न्यायमूर्ति पूर्व न्यायाधीश सुशीला कार्की आज प्रधानमन्त्री हुनुभएको छ।
त्यो तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने उहाँ भनेको गोविन्द केसी बोकेर यो देशमा स्वास्थ्य र शिक्षा हुनु हुँदैन, मेडिकल कलेज धेर भए, कलेजहरू धेर भए, युनिभर्सिटी धेर भए भनेर हिँड्ने मान्छे, विकास विरोधी मान्छे हो।
सुशीला कार्की र केपी ओलीमा फरक छैन त्यसो भए।
विकास विरोधी। तपाईँलाई म भनिदिउँ, हिजो यो तिन दलले चलाएको थियो नि, चार दलले चलाएको थियो नि देश, यिनीहरू तावामा थिए, मान्छे तावामा थिए भनौँ न, तावामा माछा थियो, भटभटाउँदै थियो। अहिले त सिधै कोइलामा पर्यो, आगोमा पर्यो। अब त
भनेको यिनीहरूले भ्रष्टाचार गरे पनि मुलुकलाई यिनीहरूले जोगाएर राखिदिएका थिए केही हदसम्म, अब मुलुक नजोगिने अवस्थामा पुग्यो त्यसो भए।
अब मुलुकमा त सिधै विदेशी सेनाले आएर परेड खेल्छ।
एमसिसी कसले ल्याएको रहेछ? कसले ल्याएको रहेछ एमसिसी? एमसिसीको सबैभन्दा बढी वकालत गर्ने को को थिए? सबै त्यहाँ थिए होइन, सबै त त्यहाँ छन्।
को को थियो भनिदिनुहोस् न, को को थियो?
एमसिसीको बारबारा फाउन्डेसनले जहाँ जहाँ कार्यक्रम गरेका छन् त्यहाँ प्रमुख अतिथि भएर सुशीला कार्की, बालेन शाह, कुलमान घिसिङहरू गएका छन्।
तर त जनताले सबैभन्दा बढी आशा गरेका पात्रै तिनीहरू छन्।
होइन, त्यो त यस्तो हुन्छ, पश्चिमाहरूले जहिले त्यस्तै गराउँछ क्या, ग्रान्ड डिजाइन। आश लाग्ने मान्छे समाउँछ क्या, किन्छ उसले, पढे लेखेको आश लाग्ने मान्छे।
तर तपाईँले भन्दै गर्दाखेरि चाहिँ जबसम्म प्रमाण बाहिर आउँदैन, जबसम्म यी कुराहरू प्रश्न हुँदैनन्, तबसम्म त दुर्गा प्रसाई आफू सत्तामा जान पाएन, प्रधानमन्त्री हुन पाएन।
होइन, नेपालको इतिहासमा प्रधानमन्त्री पाएर पनि छोड्ने मान्छे दुर्गा प्रसाई हो। प्रधानमन्त्री पाएर पनि छोड्ने मान्छे दुर्गा प्रसाई हो।
अस्ति सेनाले दुर्गा प्रसाईलाई प्रष्ट रूपमा प्रधानमन्त्री बन्नको लागि अफर गरेको हो।
तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर भन्दाखेरि मैले
प्रधान सेनापतिज्यूले ठ्याक्कै के भन्नुभएको थियो तपाईँसँग?
प्रधान सेनापतिज्यूले मलाई भनेकै हो, तपाईँ पनि एउटा स्टेक होल्डर हो यो आन्दोलनको। 79 साल फागुन 1 गतेदेखि राजाको हातबाट पानसमा दियो बालेर भ्रष्टाचार विरुद्धको अभियान तपाईँले तताएको हो र त्यसैलाई टेकेर यो आएको हो होइन। तर तपाईँ पनि आउनुहोस्, अघि बढ्नुहोस्, म सहयोग गर्छु भन्दाखेरि मैले यो देश पृथ्वीनारायण शाह र सेनाले आर्जेको मुलुक हो, त्यसले गर्दा तपाईँको थाप्लोमा आएको छ, म तपाईँलाई सहयोग गर्छु। भरे विरोध हुन्छ, विरोध नहोस्, अब यहाँभन्दा मान्छे धेर नमरुन्, यहाँभन्दा धेर मान्छेको भौतिक संरचना नजलोस्। हेर्नुहोस्, सिंह दरबार जस्तो चिजमा आगो लाग्यो, आज सम्पदामा आगो लाग्यो जो अब जीवनमा बन्दैन, सर्वोच्च अदालतमा आगो लाग्यो, जिल्ला अदालतमा।
तर दुर्गा सर, तपाईँले भन्दै गर्दा तपाईँले अघि भन्नुभयो केही जेन्जीका साथीहरूले, र सुन्नुहोस् न, बालेन शाहले मलाई नआउनु आन्दोलनमा भने भन्नुभयो, दुर्गा प्रसाई आयो भने भाँडभैलो गर्छ पनि भने, कतिले त्यो कुरा काट्दै हिँडे, तर तिन कुनैमा जुन अवस्था देखियो त्योभन्दा त झन् विकराल अवस्था देखियो।
म भन्छु त भने हो, त्यो गराउनु थियो। हामी भएको थियो भने अस्ति तिनकुनेको घटनालाई हेरेर हामी कन्ट्रोल गर्थ्यौँ,
अझै कन्ट्रोल हुन्थ्यो त्यसो भए।
अझै कन्ट्रोल हुन्थ्यो। तर त्यो गराउनु थियो, बच्चा मराउनु थियो। त्यहाँ पुलिसले हानेको गोली हो होइन नि,
केपी ओलीले के भने भने यो देशमा नभएका अत्याधुनिक हतियारहरू त्यहाँ चलेका छन् भनेर भने,
छतमाथिबाट हानेको छ त गोली त्यहाँ।
ती कसले चलायो
होइन, कस्ता मान्छेले चलाएका छन् गोली, कस्ता मान्छेहरू कम्ब्याट ड्रेसमा छन् त्यहाँ, त्यहाँ कस्ता ड्रेसमा मान्छेहरू मुख छोपेर बसेका छन्, मास्क छोपेर।
भने यो कुरा केपी ओलीले पनि थाहा पाएनन् मुलुकमा के हुँदैछ भन्ने कुरा।
केपी ओलीले चाहिँ के सम्झ्यो भने नि, कोटेश्वरबाट आउने ग्रुपलाई चाहिँ रोक्नु, त्यो दुर्गा प्रसाईको ग्रुप हुन्छ, यताबाट आएको त केटाकेटीको ग्रुप हुन्छ भनेर त्यता भुलिए, भरे अर्कै भयो। र तपाईँले के बुझ्नुहुन्छ नि, यो प्री ग्रान्ड डिजाइनमा भएको हो। र तपाईँले के बुझ्नुहुन्छ नि, 2028 सालदेखि राजा महेन्द्रको जुन रहस्यमय मृत्यु छ नि, किन राजा महेन्द्रको मृत्यु गराइयो भन्दाखेरि नि, रहस्यमय मृत्यु 51 वर्षको उमेरमा राजा महेन्द्र मर्नु पनि नयाँ शिक्षा लाद्नलाई, नयाँ शिक्षाको परिणाम हो आज यो देशमा कोही पनि बस्दैन।
यो पनि बाहिरबाट खेलिएको।
ओहो, नयाँ शिक्षादेखि आजसम्म आउँदाखेरि पश्चिमाहरू के हदसम्म सफल भए, डलर खाएर नेपालीहरू बिके, पढे लेखेका मान्छे बिके त कसको के लाग्छ
त्यसो भए दुर्गा प्रसादले यो आरोप लाउँछ कि बालेन्द्र शाहले पनि डलर खायो, कुलमान घिसिङले पनि डलर खायो, अहिले जो जो मन्त्री बनिरहेछन्, जो जो अग्रपङ्क्तिमा छन्,
होइन? त्यो त मैले भन्नै पर्दैन, प्रमाणले देखाइहाल्छ नि। त्यो त भोलि पर्सि कसैले प्रमाण पेस गरिहाल्छ नि, देखाइहाल्छ नि कुन कुन फाउन्डेसनमा कसको जोडिएको छ, कसले पैसा खाएको छ। ऊ गृहमन्त्रीको हिजो 5 दिन अगाडि मन्त्री भएको, अहिले 48 करोडको कुरा आयो होइन सेटिङमा भनेर।
भोलि जुनसुकै नेपाली नागरिकले उनीहरू विरुद्धको प्रमाण लिएर आउँछ।
एकछिन आउँछ, 1 करोड 2 करोड रुपियाँ फाउन्डेसनको पैसा खानेले देशको ढिकुटी भेटायो भने खाँदैन, खान्छ कि खाँदैन?
तर कानुन पढेको मान्छे एउटा अधिवक्ता गृहमन्त्री बन्नु भएको छ, अब केपी ओलीलाई कारबाही हुन्छ, रमेश लेखकलाई कारबाही हुन्छ भनेर नेपाली जनताले आश गरेर बसिरहेछन्।
यिनीहरूले केही गर्न सक्दैनन्। बरु छिटोभन्दा छिटो संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना भएपछि के हुन्छ? के हुन्छ? माथि पनि संसद छ, राष्ट्रिय सभा छ, परदेशमा पनि संसद छ, यो बिचमा के हो? गाँड जस्तो भयो कि भएन? घाँटीको गाँड जस्तो गलगाँड भयो कि भएन?
गलगाँड भयो।
हो, त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने नि, यो विषयमा डिस्कस अब नेपाली जनताले बुझ्दै जान्छन्, बुझ्छन् कसले चलाएको रहेछ। मैले त हेर्नुहोस्, जब मैले एफिलिएसन लिनलाई, मेडिकल कलेजको लाइसेन्स लिनलाई जब हिँडेँ नि, त्यतिखेरदेखि मैले कनकमुनि दीक्षितदेखि मैले अस्ति ऋषि धमलाजीकोमा पनि तपाईँ बालनलाई रोज्नुहुन्छ कि रवि लामिछानेलाई भन्दाखेरि नि, विवेकशील साझा पार्टी भनेको पश्चिमाले चलाएको, त्यो पार्टी डिजर्भ भएपछि त्यो विवेकशील साझा पार्टी डिजर्भ भएपछि त्यसको 70% मान्छे रवि लामिछानेकोमा छन्, 30% मान्छे बालेनकोमा छन्, बालेनजीकोमा। त्यस कारणले गर्दाखेरि यी दुइटै पश्चिमाका गोटी हुन्। त्यसले गर्दाखेरि म वैदिक सनातन धर्म मान्ने मान्छे, म आमा मान्ने मान्छे, म बुबा मान्ने मान्छे, म चेलीबेटी मान्ने मान्छे, म मेरो पैसाको लागि, डलरको लागि म मेरी आमा, मेरी छोरी, मेरो देश, मेरो धरती म बेच्न सक्दिनँ। त्यही भएर म उहाँहरूलाई मान्दिनँ, म मान्दिनँ, कसैलाई पनि मान्दिनँ। एक दिन तपाईँलाई म एउटा कुरा भन्छु, यो भूमि भनेको तपोभूमि हो, ऋषिहरूले बास गरेको, भगवान्हरूले बास गरेको है। तपाईँले मान्नु होला, यहाँ नि शिवजीले देखि बाहेक नै अरूले त्रिशूल हान्न सक्दैन। हेर्नुहोस्, यिनीहरू छिया छिया भएर जान्छन्, कस्तो सक आयो बाहिर अहिले पर्दामा, सोसियल मिडियामा कस्तो आइरहेछ, कस्तो बनाएको थियो सोसियल मिडियाले यिनीहरूलाई। सक्ने मान्छेलाई माफिया र चुतिया भनेर सक्छ, माफिया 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 भन्ने है। अहिले त देख्न थाल्यो होला नि त। सच्चा देशभक्त नेपालीले हो भने यो देश जोगाउनको लागि, आफ्नै आमा जोगाउनको लागि, आफ्नै छोरी जोगाउनको लागि, आफ्नो धरती जोगाउनको लागि। हेर्नुहोस्, किन मान्छेले दसैँ भएपछि घर जान्छ, आफू जन्मेको ठाउँ किन जान्छ? त्यसलाई त्यहाँ गएन भने रमाइलो हुँदैन, किन जान्छ त्यहाँ? तपाईँलाई थाहा छ, आफू जन्मिँदाको साथी त्यो ठाउँमा गाडेको हुन्छ क्या, त्यो साथीले तान्छ।
तपाईँ हिजोको दिनमा तपाईँ नै व्यवस्था परिवर्तनको लागि बन्दुक बोकेर लडेको मान्छे आज नेपालमा धर्म नभई हुँदो रहन्छ, नेपालमा जबसम्म धर्म स्थापना हुँदैन तबसम्म नेपालमा शान्ति छाउँदैन भन्ने यो चेतनाको दीप कहाँबाट आयो?
त्यस्तो धरती हो। होइन होइन, जब मैले सबै कम्युनिस्ट पार्टीहरू,
हिजो त साथ दिनुभयो नि त, धर्म अफिम हो भन्नेहरूलाई त साथ दिनुभयो दुर्गा प्रसाईले।
होइन होइन, मैले बुझेँ, जब मैले बुझिसकेपछि नि काङ्ग्रेस जन्माएको पनि पश्चिमाहरूले, एमाले जन्माएको पनि पश्चिमाहरूले, माओवादी जन्माएको पनि पश्चिमाहरूले, रासपा जन्माएको पनि पश्चिमाहरूले, अहिले यो बनाएको पनि पश्चिमाहरूले, विवेकशील जन्माएको पश्चिमाहरूले सबै अफिम जस्तो छर्याएर छ होइन। त्यसले गर्दाखेरि हामीले जुन दिन दरबारबाट राजा निकाल्यौँ नि, त्यही दिन हामीले हाम्रो शिर काटेछौँ, सकियो। आज टाउको बिनाका मान्छे भए नेपाली जनता, मुर्कुटा भए आज नेपाली जनता।
मुर्कुट्टा भए
त्यसले गर्दाखेरि मैले के भन्दैछु, चिताबाट पनि लास पनि पोल्दा पोल्दैको लास पनि उठेर यो धर्म जोगाउन लाग्नुपर्छ। पहिला पहिला देश जोगाउनको लागि धर्म जोगाउनु पर्यो, संस्कृति जोगाउनु पर्यो।
भनेको तपाईँले भन्नुभयो यो आन्दोलनले नेपालमा पश्चिमाहरूको डिजाइनमा भएको रहेछ र यो आन्दोलन नेपाली जनतालाई भड्काउने र आएको नवपुस्तालाई चाहिँ विभिन्न गुटमा बाँडिदिएर छिया छिया पार्ने मार्गमा।
अब यस्तो छ, यिनीहरूले 165 अस्ति यिनीहरूले ट्रेनिङ दिइसकेको छ,
यहाँ त प्रदेश प्रदेशको प्रतिनिधि, जिल्ला जिल्लाको प्रतिनिधि,
भइसके। तपाईँले जो जो PhD holder छन् नि सबै हेर्नुहोस्, कसै न कसैले सार्वजनिक गर्छ कस्ता मान्छेहरूलाई ट्रेनिङ दिएको छ। अब वैधानिक रूपमा सत्ता कब्जा गर्ने हो, वैधानिक रूपमा।
वैधानिक रूपमा आन्दोलन हुन्छ फेरि।
ए दसैँ तिहार छठ पछाडि नि हामीले नेतृत्व गरेर आन्दोलन गर्छौँ।
कस्तो आन्दोलन, प्रकृति के हुन्छ?
होइन, प्रकृति भनेको हाम्रो घुसपेट हुँदैन। अब लडाइँ, अब त दुईपल्ट बुझे नि मान्छेले।
दुर्गा प्रसाईले असली जेन्जीहरूलाई साथ दिन्छ।
होइन, म त असली जेन्जीहरूलाई आउनुहोस् मेरा भाइ बहिनी हो है, दुर्गा प्रसाई तपाईँहरूलाई साथ दिन्छ। दुर्गा प्रसाई मरेको छैन है, र दुर्गा प्रसाई डलरमा बिक्दैन, दुर्गा माताको कसम खाएर भन्छु।
भारतबाट परिचालित दुर्गा प्रसाई भन्नेहरूलाई, त्यही त भारतबाट दुर्गा प्रसाई परिचालित भन्नेहरूलाई अहिलेका यी जुन चर्चित अनुहारहरू
तेरिका के को भारतबाट परिचालन हो? भारतबाट परिचालन भनेको त अब भारतका डाक्टर मेरोमा उपचार गर्दिनँ, अब डाक्टरहरू आउँछन्, बिरामीहरू आउँछन्, मेरो छिमेकी मुलुक हो, जाने आउने हुन्छन्, के को भारतबाट परिचालित हो? कसले भारतबाट परिचालन गर्यो
ती भन्नेहरू सबै विदेशीका गोटी हुन्। त्यसो भए
कि भन्नेहरू चाहिँ विदेशीका गोटी हो।
यो प्रमाणित गर्न दुर्गा प्रसाई आफ्नो ज्यानको बलि दिन तयार छ।
किन ज्यानको परिचालन दिनलाई त यत्रो बोलिरहेको छ त, नभए को बोल्न सक्थ्यो? कसले कुरो उठाएको थियो सुरुमा? स्टेटमेन्ट कसले निकाल्यो? यो पश्चिमाहरूको डिजाइन भनेर कसले निकाल्यो?
तपाईँले निकाल्नुभयो।
मैले निकालेँ। नभए बालनजीको विषयमा कसैले मुख उठाउन सक्थ्यो? यसरी ठाडो हेर्न सक्थ्यो? तर अब हेर्ने त पुग्यो। चिन्नु पर्यो नि मान्छे, चिन्नु पर्यो।
तर यो भन्दै गर्दा भोलि सडकमा निस्किँदै गर्दा दुर्गा प्रसाईलाई बालनका फ्यानले लखेट्लान् फेरि।
ठिकै छ, लखेटे भने भागौँला न, के कुन चाहिँ ठुलो कुरो हो त? लखेटे भागौँला, केही छैन, मलाई डर लाग्दैन।
तपाईँलाई डर लाग्दैन? धर्मको लागि दुर्गा प्रसाई जुनसुकै हदसम्म जान तयार छ।
होइन होइन, नागरिक र देशको लागि त हेर्नुहोस्, म त क्यान्सर सर्भाइभर मान्छे हो, जति बाँच्छु कि सत्य बोलेर बाँच्छु।
तपाईँले भन्नुभयो दसैँ तिहार र छठ पछाडि ठुलो आन्दोलन हुन्छ, त्यसको नेतृत्व दुर्गा प्रसाईले गर्छ र आन्दोलन धर्म स्थापनाको लागि र मुलुकलाई न्याय दिलाउनको लागि हुन्छ।
आन्दोलन हुन्छ, मुलुक र नागरिकलाई न्याय दिलाउनको लागि हुन्छ। हामीलाई विदेशी दलालहरू चाहिँदैन।
व्यवस्था परिवर्तन हुन्छ।
व्यवस्था परिवर्तन हुन्छ। विदेशी दलालहरूले जुन 2004 सालदेखि जुन पार्टी जन्माएर गरे नि, आज 75 वर्षसम्म गरे नि, अब यो हुन दिँदैन, अब हुन दिँदैन यो।
तपाईँले यत्रो आरोप लगाइरहनु भएको छ, यत्रो गन्ध आयो भनिरहनु भएको छ, नेपाली सेनाले किन प्रधानमन्त्री बनायो त्यसो भए सुशीला कार्कीलाई?
अब बाध्यता भयो, त्यहाँभन्दा बढी क्षति हुन नदियोस् भनेर प्रधान सेनापति पनि बाध्यतामा पर्नुभयो। के गर्ने त? अब बाहिर उफ्रे उफ्रै गर्छ।
प्रधान सेनापति बाध्यतामा उहाँलाई थाहा थिएन त्यसो भए यो कुराहरू? तपाईँले त गन्ध पाउनुभयो भने प्रधान सेनापतिले थाहा पाउनु भएन होला।
होइन, अब थाहा पाउनु भयो होला, उहाँको कुरा हो त्यो, तर प्रधान सेनापति बाध्यतामा हुनुहुन्छ। त्यसले गर्दाखेरि अब यिनीहरूले टाउको उठाउन थाले सबै दलले।
महेश बस्नेतले त ओपन च्यालेन्ज भन्न थालिसक्यो अब।
होइन, उहाँको कुरो छोडिदिउँ न, महेश बस्नेतको कुरो छोडिदिउँ, होइन मलाई लाग्दैन।
उहाँको माया लाग्छ आजभोलि?
तर एउटा कुरो, कसैको पनि घरमा गएर आगो लगाउनु चाहिँ हुँदैन।
ती आगो लाउने को थियो अब त्यसो भए भनिदिनुहोस्।
होइन, आगो कसले लगाएको त्यो पनि मलाई थाहा छैन, मलाई थाहा छैन।
थाहा छैन?
म त हेर्नुहोस् गएकै छैन, मेरै घरमा झनै आगो लगाएँ, यहाँ मैले रोकेको परैबाट।
दुर्गा प्रसाईको पार्टी कहिले गठन हुन्छ?
मेरो दसैँ र तिहार पछाडि हुन्छ, तुरुन्तै हुन्छ, तयारी गर्दैछु।
पार्टी गठनको लागि तयारी गरिरहनु भएको छ र नेपाली जनताहरूले सोचिरहेका छन् कि आजको दिनमा तपाईँले भनेअनुरूप यो अन्तर्वार्ता हेरिसके पछाडि सबै दर्शकहरूले त दुर्गा प्रसाईको कुरा मन नपराउलान्, तर जसले बुझ्छ उनीहरूले भन्ने छन् कि तपाईँले भनेअनुरूप रवि फेल भए, बालेन फेल भए र अन्य कङ्ग्रेस एमाले माओवादी त यसै फेल भइसके, आज देश डामाडोलको अवस्थामा छ, कि नेपाललाई अब राजा चाहिएको हो?
होइन, त्यो पनि हुनसक्छ। राजाले के बिगारेको थियो? राजा भएको देशहरू हेर्नुहोस्, साउदी, कतार, दुबई, भुटान, हेर्नु भएको छ कति शान्ति छ। यो के हो? राजा खेदेर दुःख पाए होइन?
भनेको राजा फाल्नु नै नेपाली जनताको लागि अभिशाप भयो।
मैले अघि भने त राजा फ्याँक्नु भनेको शिर काटेर फ्याँक्नु हो। अब एकछिन नि सबै फेल भएपछि को आउँछ त फेरि? कोही न कोही त आउनु पऱ्यो नि त, कोही न कोही त आउनु पऱ्यो होला नि त।
भनेको दुर्गा प्रसाईले बोकेको 2 वर्ष 3 वर्ष अगाडिदेखि मेचीको पुलबाट सुरु गरेको आन्दोलन अब छिटै सफलता पाउँछ त्यसो भए?
होइन, अटोमेटिक पाउँछ। राजा, देउता, मठ मन्दिरले भरिएको देश हो क्या यो।
तपाईँले यति धेरै कुरा खोलिदिनु भयो, ओली सरकारले त तपाईँलाई जेल हाल्यो, फेरि अहिलेको सुशीला सरकारले जेल नहाल्ला भन्न सक्नुहुन्छ तपाईँ?
होइन, जेल हाल्छ भने हाल्नु मलाई त बानी भइसक्यो, म त्यो भाग्दिनँ भाइ।
किन बाहिरभन्दा भित्रै ठिक छ तपाईँलाई?
मलाई होइन, मलाई बाहिर न भित्र केही फरक पर्दैन।
तपाईँ शून्यतामा हो?
म शून्यतामा, मलाई आनन्द छ, जहाँ लगेर हाल।
हामी अन्तिम अन्तिममा पनि छौँ, दसैँ नजिकैको छ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, विजयदशमी, शुभ दीपावली र छठको एकैचोटि म शुभकामना पनि दिन चाहन्छु। र जुन देशमा जुन अहिले तावामा थिए क्या जनताहरू, तावाबाट फटफटाउँदा फटफटाउँदा अब अगेनामा आगोमा खसेका छन्। म सम्पूर्णलाई मैले हिजो भनेका 100वटा कुरा थिए भने 100वटै कुरा पुगेका छन्। म सत्य बोल्ने मान्छे हुँ।
जेनजी पुस्ताका भाइ बहिनीलाई के भन्नुहुन्छ?
जेनजी पुस्ताका भाइ बहिनीलाई आउनुहोस्, मलाई साथ दिनुहोस्, तपाईँहरूको रगत खेर जान दिन्न, तपाईँहरूको बलिदान खेर जान दिन्न, खेर जान दिन्न।
भनेको आजको दिनमा जति पनि बिस्तारामा पल्टिएका ती घाइतेहरू छन्, ती पीडितहरू छन्, जतिले ज्यान गुमाएका परिवारहरू आज रोइ कराई गरेका छन्, दुर्गा प्रसाई यदि प्रधानमन्त्री भएको भए ती सबैले न्याय पाइसक्थे।
होइन, मैले भने त, मैले त प्रधानमन्त्री नहुँदा पनि 170 जनाको उपचार गरेँ त झापामा। अहिले पनि 15 जना आइसियुमा उपचार हुँदैछन्, फ्रीमा गरिरहेको छु त।
ए फ्री अफ कस्ट।
फ्रीमा गरिरहेको छु मेची अञ्चलभरिका बिरामी। कसले गर्यो त्यो? 15 जना त अहिले पनि आइसियुमा छन्, खुट्टा नभएका, गोली लागेका। म सरकारमा हुनु पर्दैन नि, त्यसले गर्दाखेरि नि।
अन्तिममा यो सरकारले काम गर्न सक्दैन भनेर तपाईँले भन्नुभयो, जेनजीहरूको आन्दोलनलाई यिनीहरूले एक किसिमको परिचालन गरेर हाइज्याक गर्न खोजे पनि भन्नुभयो। अब कङ्ग्रेस एमाले योभन्दा फरक पाटो थोरै, कङ्ग्रेस एमाले माओवादीको राजनीति अब के हुन्छ?
होइन, जेनजीको आन्दोलन त हाइजेक भइसक्यो। जुन जेनजी थिए जेनजी मरिसके, केही जेनजी हस्पिटलको बेडमा छन्, केही जेनजी घरमा गइसके, अब बाबुआमाले निस्किन दिँदैनन्। अब अस्ति त्यो तोडफोड गर्ने जम्मै पुलिसले पक्रेर लगेर थुन्छ, थुन्न थालिसक्यो, कतिजना पक्रिसक्यो।
ए थुन्ने,
सुन्नुहोस् है कुरा हो,
आन्दोलन गर्न समात्ने।
धेरैजना पक्रिसक्यो। अब तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, तपाईँले यति कुरा बुझ्नुहोस्, अब काङ्ग्रेस एमालेको कुरो छ नि, काङ्ग्रेस एमाले त पतन भए, तर एउटा कुरो के छ भने लिगल्ली रूपमा त पतन भएका छैनन् नि त, संवैधानिक रूपमा संसद पुनर्स्थापना, संसद विघटन भएको छ। भोलि सर्वोच्च अदालतमा हाल्ने बित्तिकै कुन उसबाट भएको भन्ने बित्तिकै त कुन मन्त्री परिषदले गरेको त? यो मन्त्री परिषद लिगल्ली भएको हो होइन नि त, संसदबाटै हुनुपर्थ्यो नि त, भएन। आन्दोलनले बनाएको सरकार यस्तो छैन
भनेको संविधान विघटन नगरेसम्म केही परिवर्तन हुन्न त्यसो भए सर।
हो। संसद अब संविधान कसले विघटन गरिदिने?
यो सरकार त अब सेलाइसक्यो।
होइन नि, रामचन्द्र पौडेलले गर्छन्, रामचन्द्र पौडेलले गर्छन् अब
रामचन्द्र पौडेलले त संसद जोगाइदियो भनेर आज वाइवाई पाएका छन् कङ्ग्रेस एमालेका नेताबाट।
हो। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने सबै हात्ती आयो हात्ती आयो फुस्सा भयो। त्यसले गर्दाखेरि अब दसैँ र तिहार छठ राम्ररी मनाउनुहोस्। हामी आन्दोलन छिटै घोषणा गर्छौँ। त्यस पछाडि यो आन्दोलन गरिसकेपछि कहिले आन्दोलन नगर्ने गरी यो व्यवस्था परिवर्तन गरेर र आर्थिक समृद्धिको बाटोमा जानुपर्छ।
अन्तिम आन्दोलन
बाटो बनाएर के गर्नु? बाटोमा हिँड्ने मान्छे सबै साउदी र कतार पुगे, आज बस्ने खालको देश भएन।
बाटो त बन्यो नि सर, घर घरमा बाटो गयो नि, गाउँ गाउँमा बाटो गयो नि।
होइन, बाटो बनाएर के गर्नु? घरमा बाटो गयो भने बाटोमा हिँड्ने मान्छे छैन नि त, ती मान्छे चाहिँ गयो नि त साउदी। बाटो सँगसँगै मान्छे हुनुपर्थ्यो नि त, कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि हो यो व्यवस्था परिवर्तन भएको थियो भने नि त्यही दिन बेलुकादेखि मान्छे फर्किन्थे।
ती मान्छेहरूलाई फर्काउने काम दुर्गा प्रसाईले गर्छ।
ओहो, दुर्गा प्रसाई जस्तो भिजन भएको मान्छे आएको छ, अब फर्किनुपर्छ, सहयोग गर्नुपर्छ भनेर आउँथे। अब यो त हिँड्नै नसक्ने मान्छे,
अस्ति त्यत्रो माहौल थियो, राजालाई चान्स पनि थियो, राजा किन आउनु भएन?
राजा वैधानिक रूपले गएका हुन् कि वैधानिक रूपले नै आउनुपर्छ, त्यत्तिकै राजा आउने होइन नि त।
अरूले गरिदिएको आन्दोलन हाइज्याक गरेर राजा आउन चाहनुहुन्न।
त्यसरी कहाँ आउँछ? राजाले बुझेको छैन।
सङ्क्रमण कालमा यस्तो अवस्थाहरू प्रायःजसो देखिन्छ होइन, तर यति छिटो मुलुकले यत्रो क्षति बिहोर्यो, दुईटा ठुला राजनैतिक दलको एक किसिमले भनौँ न विरुद्धमै छेडिएको यत्रो चाहिँ नि के अरे आन्दोलनले मुलुकलाई धेरै वर्ष पछाडि धकेल्यो होइन, केही परिवर्तनको लागि। अब धेरै मुलुकमा परिवर्तन हुन्छ, जन राम्रो हुन्छ, सुशासन भ्रष्टाचार रहित शासन चाहिँ नि सञ्चालन हुन्छ भने यस्ता किसिमका आन्दोलनहरूसँग सम्झौता गरेर पनि हिँडेका हुन्छन्। तर नेपालमा मैले ठ्याक्कै उल्टो देखेको छु। हिजो जुन व्यक्तिहरू लक्षित आन्दोलन भयो नि, अहिले ती व्यक्तिहरू आन्दोलनमा शहीदहरूको रगत चाहिँ नि सडकमा सुकिसकेकै छैन, उल्टै धम्कीपूर्ण भाषामा होइन अहिलेका चाहिँ नि परिवर्तनका सारथी भनौँ न, परिवर्तनका माध्यम साधन होइन, युवाहरूको पार्टी त भएको छैन, जेनजी लक्षित अन्य नेताहरूमा चाहिँ नि खनिन चाहिँ नि सुरु भएको छ। उहाँहरू ओपन च्यालेन्ज दिँदै चाहिँ नि हिँड्नु भएको छ होइन। यो भनेको के भन्दाखेरि डरलाग्दो सङ्केत हो। हेर्नुहोस्, बाहिरकोले नेपालमा कुनै पनि घटना परिघटना भयो भने विदेशी तत्त्वको हात भनेर ठ्याक्कै चाहिँ नि बोलिहाल्छन् सबै विद्वान भनिएकाहरू। होला नहोला नेपालमा आफूले के बोल्यो त्यो बोलेको कुराको स्वामित्व लिन नपर्ने हुँदा जे पनि बोलिदिन्छन् होइन। तर पनि रियालिटी चाहिँ नि अलिकति मैले पनि अलि के अरे अलि डरलाग्दो चाहिँ नि देखेको छु। हेर्नुहोस्
अर्को एउटा चर्चाको विषय चाहिँ अहिलेको सरकार भन्यो स्वयं न्यायको मूर्ति प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको छ, कानुन पढेकै मान्छे गृहमन्त्री बन्नुभएको छ, अर्थमन्त्री, सबैको चर्चा त छँदैछ।
हजुर,
त्यति मात्रै होइन, नेपालको पत्रकारिता जगतमा एउटा नाम हासिल गरेका पात्र जगदीश खरेल अहिले सञ्चार मन्त्री बन्ने चर्चा छ भने मन्त्रीमण्डलमा विजय लामा, महावीर पुन जस्ता व्यक्तिहरूलाई पनि समावेश गर्ने चर्चा छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन अब युवाहरूले नै परिवर्तन ल्याएको हो होइन, युवाहरूको सक्रिय चाहिँ नि राजनीतिमा सहभागिता, त्यो पनि यो बेला जुन एउटा अभूतपूर्व होइन महत्त्वपूर्ण अभिभारा चाहिँ नि बोकेको समयमा होइन, तपाईँको निर्वाचन सम्पन्न गर्ने छोटो अवधिमा होइन, अनि त्यसपछि तपाईँको यो जति पनि विध्वंस भएका छ, शहीदहरू भएका छन् युवाहरू होइन, उनीहरूको स्पष्ट के अरे निष्पक्ष तौरबाट छानबिन गर्ने र भ्रष्टाचारको के अरे मुद्दाहरूमा मुछिएकाहरूको विरुद्ध चाहिँ नि फाइल ओपन गर्ने, त्यही त हो त हैन। महत्त्वपूर्ण अभिभारा यो सरकारले बोकेको छ। यो अभिभारा चाहिँ नि पुरा गर्नको लागि पनि युवाहरूको चाहिँ नि सहभागिता जरुरी छ हैन। अब नयाँ अनुहार आयो भने उहाँहरूले केही गर्न सक्ने चाहिँ नि सम्भावना हामी देख्छौँ होइन। अब तर एउटा के भन्दाखेरि चाहिँ इच्छा शक्ति चाहिँ नि बलियो हुनुपर्छ होइन। उहाँहरूले पनि अब विगतकै जस्तो एउटा चाहिँ नि खालि समय चाहिँ नि गुजार्ने होइन, चुनाव गराएर समय गुजारेर केही पनि नगरिकन जाने हो भने त त्यसको केही अर्थ चाहिँ नि रहँदैन होइन। मुलुकले गम्भीर परिवर्तन खोजेको छ र गम्भीर परिवर्तनका लागि युवाहरू नै एउटा महत्त्वपूर्ण र सशक्त पूर्ण माध्यम हुन सक्छन् होइन। अब हेरौँ कुन कुन पात्रहरू चाहिँ आउँदै हुनुहुन्छ।
अब जुन आन्दोलन भयो, आन्दोलनबाट युवा साथीहरू कति 3000को सङ्ख्यामा घाइते भए भन्ने सुन्नमा आएको छ।
हजुर
78 जनाले ज्यान गुमाइसकेका छन्।
हजुर
अब यो के भयो, कसो भयो, कसरी ज्यान गुमाउने अवस्थामा पुग्यो, प्रहरीलाई निर्देशन कसले दियो, अब यसको छानबिन समिति बन्नुपर्छ भनेर पटक पटक माग उठिरहेको छ। तर यो सरकारले ढिला सुस्ती, अन्तरिम सरकारले किन ढिला सुस्ती गरिरहेको छ जस्तो लाग्छ?
हो, यो कस्तो गयो भने किन पहिलो कुरो त मन्त्री परिषदले पूर्णता पाउनै ढिलो भइसक्यो, 10, 11, 12 दिन भइसक्यो होइन। यो बिचमा त धेरै काम चाहिँ नि धेरै प्रगति हुनुपर्ने हो होइन, त्यो त त्यो हुन सकेन होइन। अब प्राइम मिनिस्टरज्यूलाई पनि सबैलाई समेटेर मन्त्रीमण्डल बनाउने एउटा बाध्यता छ होइन, उहाँलाई पनि गाह्रो छ होइन। तर के भन्दाखेरि जेनजीहरूका युवा साथीभाइहरूले यो अभियानलाई सार्थकता दिन होइन, जुन उद्देश्यले सरकार माफ गर्नु होला, जुन उद्देश्यले चाहिँ नि सरकार गठन चाहिँ नि भएको हो होइन, त्यो उद्देश्यमा चाहिँ नि सफलता प्राप्त गर्नको लागि पनि चाँडोभन्दा चाँडो जेनजीहरूले मार्ग प्रशस्त गर्नुपर्छ होइन। एउटा मन्त्रीमण्डलको सदस्यमा आउने पात्रको चयनको विषयलाई लिएर होइन यो डेड लक जस्तो चाहिँ नि अवस्था चाहिँ नि राख्न हुन्न। हेर्नुहोस्
भनेको अब यो अन्तरिम सरकारको मन्त्रीमण्डलबाट जुन ऊर्जा मन्त्री बनेका छन् कुलमान घिसिङ, उनले हितेन्द्रदेव शाक्यलाई बक्यौता रकम उठाउनको लागि निर्देशन दिए र हामी उठाउँछौँ भनेर हितेन्द्रले बोल्नुपर्ने अवस्था आयो।
हजुर,
अब राजनैतिक फोर्स के अब देश बनाउने या देशको मुहारलाई उज्जवल बनाउने बाटोतर्फ जाँदैछ? अब भ्रष्टहरूलाई कारबाही हुन्छ?
जानुपर्छ, नभए उहाँहरूको औचित्य के? हिजो यही कुराको चाहिँ नि के अरे विरोध गर्दै आउनुभएको व्यक्ति अहिले आसनमा हुनुहुन्छ। आसनमा भएको बेला हिजो आफू जुन कारणले उहाँ बहिर्गमनमा जानुभयो नि, जुन कारणले उहाँलाई पदच्युत गरियो, अहिले त झन् निर्णायक तहमा आउनुहुन्छ। हिजो चाहिँ नि कार्यान्वयनको तहमा हुनुहुन्थ्यो उहाँ, आज निर्णायकको तहमा हुनुहुन्छ उहाँ होइन। उहाँबाट धेरैले आश पनि गरेका छन् होइन। यो राम्रो हो, किनभने एउटा म तपाईँलाई गौरवजीलाई सुनाउँ म कुरा, अस्ति भर्खर मेरो छोरीको बिहाको बेलामा मेरो परिवार बिजी भयो, महसुल चाहिँ नि तिर्न भुल्यो उसले, 15 दिन पनि भएको थिएन, हेर्नुहोस् त लाइन काटिदियो। 2 दिनसम्म चाहिँ नि त्यो इन्भर्टरले पनि राम्रोसँग काम त दिएन, तर खैर जेन तेन काम त चलाए। तपाईँ हामी जस्तो नागरिकले 2 हप्ता पनि कट्न पाएको हुँदैन, लाइन चाहिँ नि काटिन्छ भने त्यो ठुला ठुला व्यापारी जसले चाहिँ नि राजस्व माथि घात गरिरहेछन् होइन, तिनीहरूलाई त उहाँले चाहिँ दायरा भित्र त ल्याउनु पर्यो नि। एउटा त्यति रकम आयो भने पनि अहिलेको बेला यो सङ्कटपूर्ण आर्थिक चाहिँ नि सङ्कटको बेला पनि त राज्यलाई त ठुलो राहत पुग्छ।
अब अर्को पनि चर्चाको विषय के छ भने जेन्जीको प्रदर्शनमा प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू केपी ओलीले भन्नुभयो कि हामीलाई नेपाल प्रहरीसँग पनि नभएका स्वचालित हतियारहरू जेन्जीको आन्दोलनमा चल्यो भन्ने कुरा गर्नुभयो। यसले नेपालको राजनीतिक वृत्तमा एउटा तरङ्ग ल्याएको छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
यस्ता कुराहरू किन भन्नुहुन्छ उहाँहरूले? उहाँलाई जानकारी नभएर त पक्कै पनि होइन। धेरै वर्ष भयो होइन, धेरै वर्ष भयो अत्याधुनिक हतियार चाहिँ नि नेपाल आर्मी मार्फत सशस्त्रले पनि पाएको छ, हामीले पनि पाएका छौँ। हेर्नुहोस्, इन्सास भन्नुहोस्, एसएलआर भन्नुहोस् होइन, केही वर्षदेखि नेपाल प्रहरीले पनि प्रयोग गरिआएको छ। यस्ता अभिव्यक्तिहरू एक दुईजना व्यक्तिहरू है महानुभावहरूले बोलेको पनि मैले सुनिरहेको थिएँ कि 7.62 क्यालिबरको चाहिँ नि के अरे गोली प्रयोग हुने हतियार नेपाल प्रहरीसँग छँदै छैन। ल हेर्नुहोस् त, सबै विज्ञ भए के, सबै विज्ञ। अब के सुरक्षाकर्मीहरू अब चुप लाएर बसे हुन्छ, उहाँलाई नै बोल्न दिए हुन्छ। युज गरिरहेछ त धेरै पहिलादेखि नै, किन बोल्नुहुन्छ उहाँहरूले यस्ता कुराहरू होइन? यो त मलाई त आश्चर्य लाग्यो, मैले सुने होइन।
के अब पनि कङ्ग्रेस, एमाले, माओवादीका जुन बा पुस्ताका नेताहरू छन् पटक पटक प्रधानमन्त्री भइसकेका, मन्त्री भइसकेका उनीहरूलाई नेपाली राजनीतिमा इन्ट्री दिने?
हजुर, नेपाली राजनीतिमा किन त्यही पार्टीका युवाहरू सशक्त रूपले अगाडि बढ्दैनन्, बोल्दैनन्? किन आजको मितिसम्म एउटा अलिकति मैले एउटा पार्टीका चाहिँ युवाहरू बोलेको देख्छु, अब नेतृत्व परिवर्तनको आवश्यकता धेरै भइसक्यो भनेर बोलेको देख्छु। अर्को पार्टीको चाहिँ नि हिजो जुन सत्ताको चाहिँ नि हुनुहुन्थ्यो नि मेन, उहाँहरूको कोही पनि बोलेको देख्दिनँ, चुप्प छ। यो किन हो मैले त कुरा बुझिनँ। अब उहाँहरूलाई नै हेर्नुहोस्, आउने चुनाव यदि समयमै सम्पन्न हुने अवस्था आयो भने यही शीर्ष नेताहरूकै कारणले गर्दा हेर्नु होला चाहिँ नि मतदानको अवस्था के के हुन्छ, त्यो उहाँहरूले बुझ्नु भएको छैन। अब समय धेरै परिवर्तन भइसक्यो के, अब त युवाहरूको रगतले पनि परिवर्तन चाहिँ नि चाहेको छ के। जेनजी भनेको एउटा विद्यार्थी मात्र होइन, एउटा मिसन हो, एउटा उद्देश्य हो होइन। तपाईँको एउटा ठुलो चाहिँ नि उद्देश्य बोकेर आएको चाहिँ नि समूह हो होइन, त्यो परिवर्तन हो त्यो होइन, परिवर्तनको चाहिँ नि ऊ माध्यम बनेर चाहिँ नि आएका छन्। अब पनि हिजोको जस्तो चाहिँ नि मतदान होला भन्ने जस्तो मलाई चाहिँ नि लाग्दैन। हेर्नुहोस् गौरवजी,
तर स्वतन्त्र रूपमा जुन तरिकाको आन्दोलन भयो भनिएको छ, यसको क्रेडिट आज कङ्ग्रेस, एमाले, माओवादी यिनीहरूले पनि लिन खोज्दैछन्।
हजुर मैले त देखेँ त्यो अस्ति सुने एकजना पार्टीको सभापतिले मैले चाहिँ नि नचाहेको भए के अरे यो संविधान र के के चाहिँ नि जाने अवस्था थियो भनेर बोलेको सुने। एकछिन त म हाँसेँ, अब के भन्नु मैले होइन। अब यस्तो छ हेर्नु, जम्मैले क्रेडिट हामीले बचाएको संविधान होइन, अनि यो अहिलेको व्यवस्था हामीले बचाएको, हामी नभएको भए यो सर्लक्क गइसक्थ्यो भनेर बोल्न थालिसके। अनि के हो यत्रो आन्दोलनको मर्म चाहिँ नि त्यही हो, उहाँहरू खुला रूपले बोल्नु भएको छ, धैर्यतै छैन। 2 हप्ता पनि भएको छैन सत्ताबाट चाहिँ नि बाहिर जानुभएको, 2 हप्ता पनि भएको छैन नि।
यो सत्ताको छटपटी कस्तो?
हेर्नुहोस् त यो छटपट्टि के हो, म त कुरै बुझिनँ। जनताले चाहिँ नि सुनिरहेछन् फेरि यत्रो परिवर्तन, यति मुलुकले क्षति बिहोरेछ, नेपालको इतिहासमा यो अवस्था थियो हिजो छैन। मैले त 29 वर्ष फोर्समै बिताएँ, मलाई थाहा छैन, केही आन्दोलनहरूको साक्षी त म पनि भएँ, तर यो तहको चाहिँ नि विध्वंस, यो एकै दिनमा त्यत्रो चाहिँ नि व्यक्तिको दुःखद मृत्यु युवाहरूको भएको थिएन।
पूर्व प्रधानमन्त्री केपी ओलीसँग जवाफ माग्ने बेला आयो कि आएन?
सबैसँग आयो, सबै पार्टीसँग आयो, जम्मै तिनटै पार्टीका ठुला दलका, त्यो पनि होइन अन्य पनि छन्, 4 5 6 7वटा जुन पार्टी छन्, जुन फिगरहरू जहिले पनि नाचिरहन्छ नि म्युजिकल चेयरमा, सबैसँग चाहिँ नि सोध्ने बेला चाहिँ आइसक्यो। अब त उहाँहरूकै त्यो दोस्रो तेस्रो पुस्ताहरूले चाहिँ पहल गर्नुपर्छ कि। अब हेर्नुहोस्, मैले त छनक चाहिँ नि देखेकै छैन के पनि।
अब यो अन्तरिम सरकारले 6 महिनापछि चुनाव गर्न सक्ला? यो अवस्थामा यो सहज परिस्थिति भएन भने के हुन सक्छ?
ठुला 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 पोलिटिकल पार्टीहरूको सक्रिय सहभागिता बिना मैले सम्भव चाहिँ नि देख्दिनँ। अरूले जतिसुकै उ गरे पनि होइन, अहिलेको नयाँ सरकारले मेहनत गर्ला होइन, इमान्दारीका साथ चाहिँ नि अब काम गर्ला पक्कै पनि, किन त्यही कामकै लागि आएको होइन। नभए हिजो र आजमा चाहिँ नि के परिवर्तन भयो होइन, त्यो गर्ला, प्रयास पनि गर्ला, तर नेपालका ठुला हिजोका ठुला दल आज पनि छन् उहाँहरू होइन, उहाँहरूको प्रत्यक्ष सहभागिता र सहयोग बिना मैले त्यो चाहिँ नि सम्भावना देख्दिनँ।
भनेको अहिलेको अन्तरिम सरकारले नेपाललाई निकास दिन सक्ने अवस्था अहिलेसम्म प्रष्ट रूपमा देखिएको छैन।
राजनीतिक दलहरूसँग वार्ता गर्नुपर्छ एउटै टेबलमा बसेर होइन, देश उहाँहरूको पनि हो होइन। हिजो चाहिँ नि देशलाई यहाँसम्म ल्याउन उहाँहरूको पनि योगदान थियो, त्यो योगदानलाई पनि हामी भुल्न हुन्न होइन। तर अति भएपछि यो खति भएको होइन। उहाँहरूलाई टेबलमा राखेर वार्ता गरेर समझदारी कायम गरेर, किनभने हामी मुलुक भनेको हामी सबैको हो होइन, भोलि हामी बस्नुपर्ने यहीँ नै हो होइन। उहाँहरूले नै भन्नुहुन्छ नि, हामी एक भएनौँ भने बाहिरी विदेशी शक्ति हाबी हुन्छ। सबैको ओठमा अटाएको शब्द होइन यो गौरवजी, हो नि। त्यसले गर्दा बाहिरी शक्तिको उहाँहरूलाई पनि डर छ, हामी सबैलाई डर छ भने why not एउटै टेबलमा बसेर अब चाहिँ नि निर्वाचन सम्पन्न गरौँ समयमा।
अब फेरि आन्दोलन भयो भने त्यसको रूपरेखा कस्तो हुन सक्छ, के हुन सक्छ देशमा?
अबको आन्दोलन भयो भने कसैको चाहिँ नि नेतृत्व कसैको कमान्डमा चाहिँ नि हुन्छ जस्तो लाग्दैन। अब त्यो हामी कल्पनै नगरौँ होइन, त्यो कल्पना गऱ्यो भने पनि अहिले आङ सिरिङ्ग हुन्छ होइन।
तर युवा पुस्ताले, नेपाली जनताले चाहेको संसदीय व्यवस्थाबाट कोही व्यक्ति प्रधानमन्त्री बन्छ भने त्यो एउटा पार्टीको कारिन्दा भयो।
अहिले
प्रधानमन्त्री या राष्ट्रपति जे भए पनि देशको कार्यकारी चाहिँ प्रत्यक्ष हुनुपर्छ भन्ने माग बोकेर नव पुस्ता जेनजी पुस्ता सडकमा आयो। पछि भोलिपल्ट सबै बा आमा छोराछोरी नाति नातिना सबै पुस्ताकाले आन्दोलनलाई साथ दिए र किसिमको निष्कर्ष पायो भन्ने अवस्थामा पुग्यो, ठुलो विध्वंस पनि भयो।
हो,
तर अब प्रत्यक्ष कार्यकारीको मुद्दा नै अगाडि बढेन भने सर, भ्रष्टाचारीलाई कारवाही गर्ने, हत्यारालाई कारवाही गर्ने कुरा नै अगाडि बढेन भने
छैन छैन। अब होइन, पहिलो कुरो त एउटा हामी प्रश्न के बुझौँ भन्दा अहिलेको विद्यार्थीहरूले जुन आन्दोलन पहिलो दिनदेखि सुरु गर्नुभयो नि, यो मुद्दा शासकीय परिवर्तनको मुद्दै थिएन, हो कि होइन? परिवर्तनको मुद्दै थिएन, न त चाहिँ नि संविधान चाहिँ नि संशोधनको कुरा थियो, न त चाहिँ नि पार्लियामेन्ट चाहिँ नि डिजल्भ गर्ने कुरा थियो, के पनि होइन नि। खालि चारवटा माग थियो, हामी सबैलाई थाहा छ होइन। त्यसकै उद्देश्यको लागि के अरे यो आन्दोलन सुरु भएको। अब अप्रत्याशित होइन, अप्रत्याशित चाहिँ नि नतिजा हाम्रो पोल्टामा पर्यो, सत्ता नै परिवर्तन, जबकि सत्ता परिवर्तन मागै थिएन होइन। सुध्र, सुशासन ल्याऊ, भ्रष्टाचार विरुद्ध कारवाही गर, हामीलाई समानता देऊ र सूचना प्रविधिको माध्यमलाई खुकुलो बनाऊ, त्यही त हो नि होइन। तर अप्रत्याशित नतिजा तपाईँ हामीले पायौँ के। त्यसपछि किम कर्तव्य विमूढ सबै, अनि यो मागहरू चाहिँ नि पछिबाट थप्दै गयो, प्लान्ड योजनाबद्ध होइन, यो गर्ने भनेर सबैको चाहिँ नि सहभागितामा चाहिँ नि आन्दोलन बढेको भए बेग्लै कुरा हुन्थ्यो होइन। अब मागहरू चाहिँ थपिँदै गयो। यसको लागि मैले तपाईँलाई त्यही भने, अब यहाँ त कुरा के भन्छन् भने प्रत्यक्ष चाहिँ नि प्रत्यक्ष रूपले निर्वाचित कार्यकारी भएर आयो भने संसदप्रति जवाबदेही चाहिँ नि हुँदैन, तानाशाह हुन्छ, फेरि ऊ एकदमै मन लाग्यो त्यही गर्छ भन्ने पनि छ। त्यो जेसुकै भए तापनि गाँठो फुकाउने त हामी नै हो नि, यही पोलिटिकल पार्टी हो नि त। अब काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, मधेसवादी सबै, राप्रपा, राजावादी सबै त हो त होइन। उहाँहरूलाई देशको माया छ, देशको बारेमा कुरा गर्नुहुन्छ, विदेशी शक्तिले हाम्रो मुलुकलाई आँखा गाडेको छ, सामरिक हिसाबले पनि हाम्रो देश महत्त्वपूर्ण छ, प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ होइन। थोरै केही भए तापनि खनिजहरू चाहिँ नि हाम्रो मुलुकमा छ होइन भन्ने हिसाबले आँखा गाडेछ भन्नुहुन्छ उहाँहरू नै। त गाडेको हो भने उहाँहरूको चाहिँ नि आँखा चाहिँ नि यताबाट चाहिँ नि हटाउनको लागि पनि त एकबद्ध भएर होइन सोलिडारिटी चाहिँ नि सो गर्नु पर्यो।
अब यो भयो भने सर अबको दिनमा चाहिँ फेरि तिनै राजनीतिक दलका नेताहरू जसरी जुर्मुराएर आउन खोजिरहेको अवस्था छ, उनीहरूले अब नयाँ पुस्तालाई राजनीतिक कोर्स हस्तान्तरण गर्नको लागि अझै पनि तयार नभएको अवस्था छ। तपाईँले त भन्नु आन्दोलनको परिकल्पना नगरौँ भनेर, यदि यो अवस्था भयो भने त 2-3 महिनामा फेरि विद्रोह हुन सक्ने नेपालमा खतराको सङ्केत देखिसकेको छ नि सर।
एकदम हो हो हो, हामीले कल्पना गर्न त हुन्न, तर बाध्य अवस्था चाहिँ नि सिर्जना हुन सक्छ।
कतिपय व्यक्तिले त भन्न थाले
अब उहाँहरू नै तत्काल फेरि आउने, ल हेर्नुहोस् त, त्यही 19 जना ड्याङ ड्याङ गोली ढलेर मर्यो, यत्रो क्षति भएको छ उहाँहरूकै कारणले, हो कि होइन?
देशैभरिबाट 78 जनाले ज्यान गुमाए।
ज्यान गुमाए, 78 जनाले ज्यान गुमाए। अर्को कुरा हेर्नुहोस् त, 1200 भन्दा बढी अत्याधुनिक हतियार लुटिएका छन्। कति आयो थाहा छैन हामीलाई होइन, गरिराख्नु भयो होला उहाँहरूले होइन प्रयास। हेर्नुहोस्, यत्र करिब करिब आधाभन्दा बढी भागेका अपराधीहरू आधाभन्दा बढी बाहिर छन्। कसले ल्यायो यो अवस्था? उहाँहरूकै तस्बिर, उहाँहरूकै अनुहार फेरि चाहिँ नि नेपालीहरूले सम्झिदिनु पर्ने। कहाँ हुनुहुन्छ खोइ, उहाँहरूलाई त देखिँदैन राष्ट्रिय राजनीतिको दृश्यमा भनेर फेरि कल्पना गरिदिने उहाँहरूकै। अब त्यही दलको पार्टीका दोस्रो लेयरका नेताजीहरू किन संवेदनशील हुन सक्नु भएको छैन?
सर
जनताले जिब्रो टोकिरहेछ। हेर्नुहोस्, उहाँहरूको साँच्चै सक्रियता देखिएन भने उहाँलाई नयाँ यो चुनाव टाइमली भयो भने पखाल दिन्छ ल। अब उहाँहरू अहिले यो हिसाबले फेरि सक्रियता देखाउनु भयो भने आउने चुनावमा जनताहरू एक हुनुपर्छ। अब केही विद्रोह पनि गर्न पर्दैन, केही पनि पर्दैन, क्षति नगरौँ। मुलुक अहिले पनि धेरै वर्ष उठ्नै सक्दैन, उठ्न नसक्ने गरेर धराशायी भएको छ होइन। हामीले एउटा तपाईँको सानो मतबाट, अमूल्य मत हो नि त्यो त, त्यसैबाट हामी चाहिँ नि के अरे स्वर दिउँ न। अब त्यो जनता चाहिँ नि ले कमिटमेन्ट गर्नुपर्छ, मिल्नुपर्छ।
भनेको अब सबै नेपालीहरू मिल्नुपर्छ।
अब छँदै छैन, कुनै विकल्पै छैन। उहाँहरू पहिलो कुरो त हेर्नुहोस्, उहाँहरू कसरी आउनु होला, कसले स्वीकारला। हेर्नुहोस् त, बाफ्रे, त्यो हिजोको विभत्स दृश्य त अहिले पनि बाटोमा चाहिँ हिँड्दाखेरि आँखाबाट आँसु आउँछ ती धरोहरहरू चाहिँ हेर्दा। त्यहाँ तपाईँ बानेश्वरको बाटो हिँड्नुहोस् त, आँखाबाट आँसु चुइन्छ। हेर्नुहोस्,
भाटभाटेनीका मालिक म नेकपा एमालेको हिजो विद्यार्थी सङ्गठनदेखि आजसम्म काम गर्दै आएको भन्ने पात्र जसले भाटभाटिन चलाइरहेका थिए, अब देशमा विषम परिस्थिति आयो, यदि पर्यो भने मेरो आधा सम्पत्ति राज्यलाई दिन तयार छु भनेर भनेका छन्।
त्यस्तो उदार व्यक्ति नेपालमा छैनन्। हेर्नुहोस्, हो एउटा प्रत्यक्ष रूपले अब उहाँको आस्था पहिलेदेखि नै छ भन्ने कुरा त उहाँको इन्टरभ्यू सुनेर पनि मैले थाहा पाएको थिएँ होइन। आस्था किन हुँदैन, तपाईँको पनि होला, मेरो पनि होला होइन, आस्था सबैको हुन्छ। उहाँ चाहिँ नि अब एकदमै भनौँ न नेपालको राजनीतिमा सबैले अब एक किसिमले भनौँ भने नरुचाएको होइन, किनभने उहाँहरूले त केही तपाईँको डेलिभरी त दिनै सक्नु भएन, खालि गफ मात्रै दिनुभयो। गफको डेलिभरी त थोक थोकमा आयो होइन, तर कामको चाहिँ डेलिभरी हुन सकेन होइन। त्यो पार्टीहरूसँग उहाँले अलिकति आबद्धता देखियो होइन, जग्गा दान दिनुभएको नाताले उहाँलाई टार्गेटमा राख्या हो होइन। नभए अरू पनि त व्यापारिक प्रतिष्ठानहरू चाहिँ ठुला ठुला थिए नि होइन। दसौँ हजारलाई चाहिँ नि मिनबहादुरजीले रोजगारी दिनुभएको छ। त्यो मनमोहन के अरे त्यहाँ उसमा होइन तपाईँको टिचिङ हाता हस्पिटल के हाताभित्र हस्पिटल चाहिँ नि खोलिदिनु भएको छ। उदार व्यक्ति म त देख्छु है उहाँलाई। हेर्नुहोस्, मेरो त चाहिँ नि चिनजान राम्रैसँग छ उहाँसँग। म चाहिँ नि अपराध महाशाखामा हुँदाखेरि उहाँमाथि ठुलो थ्रेट, डक्टरहरू समेतसँग चाहिँ नि तपाईँको असुली धन्दा चाहिँ नि सञ्चालन गरेका एकजना त्यो बेलाको कुख्यात डनले मिनबहादुरजीलाई पनि टार्गेटमा राखेको थियो होइन। अनि म चाहिँ प्रत्यक्ष रूपले उहाँको र मेरो उहाँकै घरमा संवाद हुन्थ्यो। मृदुभाषी हुनुहुन्छ, सहयोगी हुनुहुन्छ एकदम के उहाँ। तर अब दुर्भाग्यपूर्ण त्यत्रो क्षति अहिले हेर्नुहोस् त कसैले गर्छ, 10,000लाई म रोजगारीबाट पनि हटाउन्न र दसैँको बेलामा दिनुपर्ने विगतको जस्तो चाहिँ सुविधा म दिन्छु। सम्मान गर्नुपर्छ क्या उहाँलाई। हेर्नुहोस्
अब सम्पूर्ण नेपाली व्यापारीहरू जसले नेपालमा ठुला ठुला बिजनेसहरू चलाइरहेका छन्, जस्तो मिनबहादुर गुरुङले भने जस्तो अब सबै व्यापारीहरू, सबै सक्षम वर्गका नेपालीहरू जो साँच्चीकै मुलुक चाहन्छन्, यो देशको विषम परिस्थितिमा सक्दो सहयोग गर्नुपर्छ राष्ट्रलाई। अब के भन्नुहुन्छ यो विषयमा?
हो एकदम एकदम सहयोग गर्नुपर्छ। हुन त हेर्नुहोस् व्यापारीहरू त अब उहाँहरूको क्षति भएको त उहाँहरूले चाहिँ पाइहाल्नुहुन्छ, बिमा पनि गर्नुभएको छ, पाइहाल्नुहुन्छ। अलिकति समय लाग्ला, उहाँहरूको व्यापारमा धक्का त लाग्छ नै होइन, लागेको छ। मुलुकै भविष्यमाथि धक्का लागिसकेपछि उहाँहरू त इन्डिभिजुअल हो होइन। अब उहाँहरू बिस्तारै बिस्तारै उहाँहरूले पनि राइज त गर्नुहुन्छ आफ्नो फिल्डमा होइन, तर सबै चाहिँ नि अब लाग्नुपर्छ। मुलुकले धेरै क्षति बेहोरेको छ, अहिलेको सरकारलाई सहयोग गर्नुपर्छ होइन। अब यो पोलिटिकल पार्टी जुन ठुला ठुला पोलिटिकल पार्टी छन् उहाँहरू साँच्चै त्यो पार्टीका जिम्मेदार युवा नेताहरूले भनेअनुसार उहाँ चाहिँ विश्राम लिनै पर्छ। अब त्यसको लागि पनि यो आयोग गठन गरेर तुरुन्त तुरुन्त मुद्दाको अनुसन्धान सुरु गर्नुभयो भने त्यो निकास निस्किन सक्छ है। अब आयोग अब बन्नै ढिलो बन्यो भने पनि कामै गर्न ढिलो भयो भने त त्यो त चाहिँ जेउका त्यही चाहिँ नि थाँतिरहने मैले देख्छु। हेर्नु, त्यसले गर्दा सरकारले गर्ने काममा सबैले सकारात्मक रूपले हेल्प चाहिँ नि गर्नुपर्छ।
नेपालमा अर्को कुरा चाहिँ पछिल्लो समय राजसंस्थावादीहरूको ध्रुवीकरण पनि एक हिसाबले बढ्दै गइरहेको अवस्था छ। नेपालमा गणतन्त्र नेपाल ल्याइसके पछाडि नेपाली जनताको भाग्य र भविष्यमाथि नेताहरूले कुठाराघात गर्दैन, यो देशलाई 10 वर्षमा स्विजरल्यान्ड, सिङ्गापुर जस्तो बनाउँछौँ भन्नेहरू नै आज पटक पटक सत्तामा पुगेर केही पनि गर्न सकेनन्। तर पूर्व राजाले जनताको नासो जनतालाई भनेर शिरपेच बुझाइसके पछाडि यो देशमा झन् पहिलाको भन्दा पनि चरम रूपमा भ्रष्टाचार बढ्यो, चरम रूपमा भाँडभैलो बढ्यो। अब राजा आऊ देश बचाऊ भन्नेको नारा पनि चर्को रूपमा लागेको छ। कता कता अब भोलिको दिनमा यस्तै अवस्था भयो, नेपालमा गृहयुद्धको खतरा बन्ने अवस्था भयो भने भोलि हिजो निरङ्कुश भनेर फालेको राजालाई फेरि ल्याएर नेपाली जनताले गद्दीमा राख्ने त होइनन् भन्ने अर्को एउटा चर्चाको विषय छ। यसमा तपाईँको भनाइ के छ?
तपाईँकोमा मेरो सहमति छ। सबै विकल्प फेल भइसकेपछि एउटा विकल्प कुनै न कुनै रूपमा चाहिँ उदाउँछ कि। तपाईँले सुरुमा भन्नुभयो नि नेपाललाई स्विजरल्यान्ड र सिङ्गापुर होइन, उहाँहरूले त सिङ्गापुर स्विजरल्यान्ड त चाहिँ नि नेताजीहरूले पक्कै पनि हेर्नुभयो होला, सयौँचोटि जानुभयो होला। म पनि एक दुईचोटि त्यो दुईटा नाम जुन छ त्यो देशहरू म पनि गएको छु। उहाँहरूले कसरी कल्पना गर्नुभयो सिङ्गापुर र चाहिँ स्विजरल्यान्ड सिँगानपुर बनाइदिनु भएको छ।
ए, सिङ्गापुर भनेको सिगानपुर।
हेर्नुहोस्, सिँगानपुर बनाइदिनु भएको छ। कसरी गफ दिएको होला क्या त्यो स्विजरल्यान्ड र चाहिँ नि सिङ्गापुरलाई। म लामो समय बसेको छु त्यहाँ, हेर्नुहोस्, जागिरको ट्रेनिङको सिलसिलामा घुम्न पनि गएको बेलामा जे पाए त्यही बोलिदिने। हेर्नुहोस् त, एउटा बेसिक निड्स पिपुलको बेसिक निड्स त तपाईँले चाहिँ मिट गर्न दिनु भएको छैन। तपाईँहरू बनाउनुहुन्छ त्यो देश देखियो त, बन्यो त तपाईँहरूको चाहिँ नि भकारीमा देश देखियो त, हो कि होइन? त्यो पनि त्यो IT चाहिँ नि फेक त होइन होला, के भन्छ नि अहिले होइन, त्यो पैसा हेर्नुहोस् त।
लाखौँ लाख करोडौँ करोड पैसा सर, अरबौँ अरब।
अनि त्यतिले पनि लाज लाग्नुपर्छ मैदानमा आउन। त्यो दृश्यले पनि, त्यो दृश्य त अब हेर्नुहोस्, त्यो बेला बेलामा निर्वाचनको बेला यदि उहाँहरू उम्मेदवार हुनुभयो भने त्यो दृश्यहरू मिडियाले यति कभर गर्छ, मैले सुनेको, जनताले दिन्छन् भोट, उही अब किन्ने हो होइन। अब जनता पनि संवेदनशील हुनुपर्छ होइन। धेरै उहाँहरूलाई हामीले अवसर दिएकै हो होइन, नेपाली नागरिकले उहाँहरूलाई धेरै अवसर दिएको हो। अब उहाँहरूले त्यो अवसरहरूलाई चाहिँ सदुपयोग गर्न सक्नु भएन होइन। उहाँलाई सम्मान गर्नुपर्छ, ठिक छ, कारवाही जे होला होला। अब उच्च स्तरीय चाहिँ नि आयोगले कसरी रिपोर्ट दिन्छ न्यायिक आयोगले होइन, त्यसमै भर चाहिँ नि पर्छ। हेर्नुहोस् है, अब हेरौँ,
अब भनेको अब यो आन्दोलन जुन भयो, अब परिवर्तनको जुन स्वाद चाख्ने बेला आयो या नेताजीहरू जो पुराना बा पुस्ताका नेताहरूलाई विस्थापित गर्ने अवस्था आयो, तर अहिलेको अवस्थामा एउटा जेनजी पुस्तालाई पनि एउटा सुझाव दिनुपर्ने अवस्था छ। यहाँ कोठे बैठकहरू हुने जेनजी पुस्तालाई जुन आन्दोलनमा निस्किए विभिन्न स्वार्थ समूहहरूले चाहिँ उनीहरूलाई कब्जामा लिएर यो आन्दोलनलाई हाइज्याक गरेर भोलिको दिनमा चाहिँ देशमा विभिन्न किसिमका हिजो जसरी कङ्ग्रेस एमाले माओवादी ध्रुवीकरण भए, युवा पुस्तालाई पनि ध्रुवीकरण गर्ने चासो र हेतु बोकेर एउटा स्वार्थी समूह चाहिँ फरक फरक रूपमा लागिरहेको छ भन्ने चर्चा छ।
हो
तपाईँले के सुझाव दिनुहुन्छ युवा वर्गलाई?
मान्छे चिन्नुपर्छ। अहिले पहिलो कुरो त हेर्नु, जेनजी उहाँहरूको बिचमै विवाद छ के हो। आज के कता तपाईँकै मुखबाट सुने हो क्या मैले, कता हानाहान पनि भयो भन्ने हो, सिंहदरबार अगाडि नाराबाजी भयो होइन।
सिंहदरबार अगाडि नाराबाजी भयो।
अब उहाँहरूकै बिचमा चाहिँ नि कसले कसको नेतृत्व को हो, हिजोको दिनमा चाहिँ नि वास्तविक जेनजी को हो, त्यो पछि को भएर आयो भन्ने नै विवाद छ। यो विवाद उहाँहरूले तुरुन्त सल्टाउनु पर्छ। उहाँहरूलाई प्रयोग गर्ने चाहिँ नि तपाईँको समूहहरू धेरै छन्, मैले पनि सक्रियता देखेको छु। त्यो समूहका केही पात्रहरूलाई म पनि चिन्छु राम्रोसँग, तिनीहरू राम्रा व्यक्ति होइनन्, तिनीहरूको साथ लागेर अगाडि बढ्न हुन्न उहाँहरू होइन। निष्पक्ष तवरले आफ्नै चाहिँ नि परिधिभित्र रहेर जसले हिजो जसले परिकल्पना गर्नुभयो र त्यो परिकल्पनालाई चाहिँ नि साकार दिने अभियानमा हिँड्नुभयो, उहाँहरूको बिचमा मात्र ऐक्यबद्धता चाहिँ हुनुपर्छ होइन। अन्य व्यक्तिलाई चाहिँ नि सरकारको रूपमा चाहिँ नि चिन्नुहुन्न, कसैलाई को पनि साथ लिनुहुन्न होइन, तिनीहरूलाई नकार दिनुपर्छ होइन। त्यसरी गर्नुभयो भने मात्रै केही चाहिँ नि हुन सक्ने म सम्भावना देख्छु। नभए हिजोका पनि सरकार आयो, त्यो सरकारको चाहिँ नि दायाँ बायाँ त्यही ग्रुप र समूह र व्यक्ति देखिने हो भने त्यसको केही पनि अर्थ हुन्न। हेर्नुहोस्
भनेको हिजोको दिनमा 62 63 पछि व्यवस्था परिवर्तन त भयो, तर जुन ब्युरोक्राट्सहरू जुन पहिला राजाको पालामा पनि तिनै भए, गणतन्त्र आएपछि पनि तिनै भए, नेताहरू हिजो सानो पोस्टमा भएको ठुलो पोस्टमा पुगे, परिवर्तन केही पनि भएन।
हजुर,
भनेको अब परिवर्तन यदि साँच्चीकै चाहने हो भने ब्युरोक्रेसीलाई चाहिँ सफा गर्नुपर्छ,
एकदम हो, ठिक भन्नु। ब्युरोक्रेट्सहरू सबै उनीहरूकै हेर्नु, सबै उनीहरूकै हो कि होइन? तपाईँलाई त सबै थाहा छ। मिडियालाई निस्किने बित्तिकै एक हप्ता पनि घरमा बसेर आराम गर्न पाउनु भएको छैन। राजदूत, गभर्नर, संवैधानिक निकायको पदाधिकारी, यसैबाट हामी के बुझौँ भन्दाखेरि हिजो 30 वर्षसम्म सरकारका महत्त्वपूर्ण ओहदामा रहँदा उहाँले राष्ट्रको भन्दा पनि नेताहरूको हितमा चाहिँ बढी सक्रियता देखाउनु भयो उहाँले, हो कि होइन? होइन, अहिले पनि जति पनि चाहिँ नि के अरे उच्च पदस्थ राष्ट्र सेवक चाहिँ हुनुहुन्छ होइन, उहाँहरूबाट अहिलेको सरकारले काम त लिन सक्छ, किनभने उहाँहरूलाई स्वार्थ केही छैन। अहिले बन्ने सरकारलाई त स्वार्थ त केही पनि हुन्न नि होइन, काम गरेर देखाउनु छ। यो बेला म्याक्सिमम चाहिँ नि ब्युरोक्रेट्सबाट काम चाहिँ नि लिनुपर्छ होइन। तर एकचोटि बाबुराम भट्टराईजीले चाहिँ नि भनेको मलाई 5-7 वर्ष अगाडि भनेको मलाई याद आउँछ, नेपालको प्रशासनिक संयन्त्रमा के अरे सफाइ गरेर हुँदैन, के भन्नुहुन्छ नि, सर्भिसिङ गरेर हुँदैन, पुरै चाहिँ नि के अरे चेन्ज गर्नुपर्छ भनेर एकचोटि बोल्नु भएको थियो 5-6 वर्ष अगाडि कता मैले चाहिँ सुनेको थिएँ।
चेन्ज गर्नुपर्छ, भनेको होल इन्जिनै चेन्ज गर्नु पर्यो।
होल एकदम चाहिँ नि के एउटा शब्द उहाँले चाहिँ नि प्रयोग गर्नुभएको थियो है। त्यो
त्यसो भए त सर तपाईँ पनि एउटा पूर्व प्रहरी अधिकारी हो, इन्सपेक्टरभन्दा माथिका सम्पूर्ण प्रहरीहरूलाई चाहिँ अब राजीनामा दिन लगाएर उहाँहरूको पेन्सन पकाइदिएर घर बसेर खानुस्, अब नयाँ पुस्ताको प्रहरी संयन्त्र पनि अब नयाँ तरिकाले अगाडि आउनुपर्छ भन्ने पनि एक किसिमको माग चलिरहेछ नि सर, के भन्नुहुन्छ यो विषयमा?
होइन, तपाईँको अहिलेका प्रहरी यो देशको नागरिक होइन र? नागरिक होइन, जसरी निजामती कर्मचारी यो देशको नागरिक हो, उनीहरूको पनि अधिकार छ नि, संविधान प्रदत्त हक अधिकार त छ नि उनीहरूको पनि, होइन? अनि त्यसपछि तपाईँको प्रहरीलाई त्यो हिसाबले त्यो नजरले चाहिँ हेर्न पनि हुन्न है। प्रहरी राम्रो अधिकृतहरू हुनुहुन्छ, अहिले नयाँ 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 झन् चाहिँ नियुक्ति पाएर चाहिँ सर्भिसमा आएकाहरूमा धेरैजसो इमान्दारहरू देख्छु म, होइन? अब उनीहरूलाई बढी व्यावसायिक बनाउन जरुरी छ, बढी व्यावसायिक फिल्डमा। अब चाहिँ नि नेपाल सरकारले होइन, अब प्रहरी प्रधान कार्यालयले त पहल त गर्छ नै होइन, नेपाल सरकारले पनि अब नेपाल प्रहरीको क्षमतालाई अभिवृद्धि गर्ने दिशामा ठुलो कदम चाहिँ नि चाल्नुपर्ने मैले देखेको छु। प्रशिक्षणको क्षेत्रमा चाहिँ नि हुन्छ कि मानव अधिकारको क्षेत्रमा हुन्छ कि, त्योभन्दा पनि अझ ठुलो चाहिँ नि हात हतियार जुन यो अस्वाभाविक हात हतियारहरू छ होइन, भिड नियन्त्रणको बेला अब अहिले पनि घातक हतियार नै प्रयोग भएको देखियो धेरै होइन। अब यहाँ त हल्ला पनि छ, बाहिरी उता सिनामङ्गलबाट आएकाहरूले हानेका हुन्, अरूहरूले छत छतबाट हानेका हुन् होइन। यस्ता अब अनुसन्धान त बाँकी छ, यस्ता गैर जिम्मेदार अभिव्यक्ति हो जस्तो मलाई लाग्छ, के हो थाहा छैन होइन।
त्यो बाहिरबाट जुन प्रयोग भए मेसिनरी मान्छेहरू भन्ने कुरा यो साँचो होइन होला,
हजुर खोइ अब हेर्नुहोस्, मैले अहिले नै यहाँ बसेर त्यो होइन भन्न त म सक्दिनँ होइन। अब त्यहाँ सबै अनुसन्धान गरी नभएसम्म यो चाहिँ नि भन्न सकिन्न, किनभने के अरे ब्यालिस्टिक त्यो विज्ञहरू छन् होइन, ल्याबले चाहिँ नि टेस्ट गर्छ, पोस्टमार्टमबाट थाहा हुन्छ होइन।
अनुसन्धान नभएसम्म यो कुरा गौण छ।
प्रहरीसँग भएका जुन हतियार हो त्यो हतियारबाट फायर भएका गोलीहरू हुन् कि होइनन्। यहाँ त एउटाले त के भन्यो भन्दाखेरि त्यो एउटा इन्डियाबाट बोलिरहन्छ नि नेपालको बारेमा, AK-47 को गोली चाहिँ नि प्रयोग भएको छ भनेर बोलिदियो। आज तपाईँको आउनुभन्दा अगाडि मैले सुनेर आएँ होइन। अब त्यो व्यक्तिले कुन आधारमा बोल्यो थाहा छैन होइन। तर यी सबै कुराहरू नेपाल सरकारले गठन गर्ने न्यायिक आयोगले चाहिँ हेर्छ नै होइन। किनकि त्यो बेलामा त्यो आयोगलाई ठुलो कार्यभार हुन्छ हेर्नुहोस् होइन। त्यसमा राम्रो विज्ञहरू होइन, यो क्षेत्रमा काम गरेका विज्ञहरूलाई पनि राख्नुपर्छ धेरै है। त्यो तेरो मेरो भनेर राख्न हुन्न, स्वतन्त्र राख्नुपर्छ सबै होइन। तिनीहरूले ल्याउनुपर्छ हेर्नुहोस् होइन। अनि प्रहरीलाई पनि अब प्रहरीले माग गरेका चाहिँ नि हात हतियारहरू दिन चाहिँ नि किन विलम्ब? बुलेट के अरे तपाईँको रबर बुलेट तपाईँ दिनुहोस् न, युरोप अमेरिका एसियाकै केही देशहरू चाहिँ हेर्नुहोस् न, त्यहाँ पनि दिनौँ जसो चाहिँ आन्दोलन हुन्छ। तपाईँले मानवीय क्याजुअलिटी भएको देख्नु भएको छ? प्राय कम हुन्छ। किन भन्दा नन घातक हतियार चाहिँ त्यहाँ प्रयोग हुन्छ। अब हामीलाई त्यो छैन, माग्दा माग्दा नन घातक चाहियो भन्छ, सरकार किन्न खोज्छ घातक, किनभने बिचौलिया छन् त्यहाँ। दशौँ बिसौँ वर्षदेखि तिनीहरूले नै त्यो खेती गरेर आइरहेका छन् र त्यो अवस्था चाहिँ छ हेर्नुहोस्।
भनेको अब तपाईँले भनेअनुसार परिवार जुन प्रहरीको संरचना यो सबै कुराहरूलाई पुनर्गठन गर्ने होइन कि यसैलाई चाहिँ मजबुत बनाएर लानुपर्छ।
मजबुत बनाएर लाने नि कहाँ त्यत्रो तपाईँको राज्यले चाहिँ नि अब खर्च गर्न सक्छ भने यही काफी छ त। हिजो तपाईँ यो संस्थालाई कमजोर बनाउनुहुन्छ, आज नतिजा राम्रो खोज्नुहुन्छ होइन। तपाईँले हिजो चाहिँ नि क्षमता जति सबै निचोर्नुभयो, अब तपाईँले फिल्डमा चाहिँ नि नतिजा किन दिएनस् भनेर प्रश्न चिन्ह राख्ने, अब त्यो गल्ती दोहोऱ्याउने सुविधा कसैलाई पनि छैन। प्रहरीलाई नै गर्नुहोस्। प्रहरीले हिजो ठुला ठुला आन्दोलनमा प्रहरीले मात्र चाहिँ नि भर्थे गरेको होइन भने
तर प्रहरीलाई त आरोप लाग्यो नि त अस्तिको आन्दोलनमा त, मर्दहरूको छातीमा गोली हान्यो, नामर्दको सुरक्षा दियो भन्ने आरोप त लाग्यो नि होइन?
लाग्यो हो, त्यसमा होइन लाग्यो, त्यो लाग्यो। त्यसैले म भन्छु रियल के हो, घटनास्थलको यथार्थ कुरा के हो, आयोगले चाहिँ नि छानबिन गर्नै पर्छ, राम्रोसँग गर्नुपर्छ। प्रहरीको थप मनोबल गिराउन हुन्न।
भनेको अब बस्ने मन्त्री परिषदको बैठकले कस्ता निर्णय गर्नुपर्छ त्यसो भए?
आज जस्तो कुन हिसाबले
अब सम्पूर्ण संयन्त्रलाई राखेर सुशीला कार्कीको नेतृत्वमा मन्त्री परिषदको बैठक बस्दैछ।
हो
अब किनभने यो अन्तरिम सरकार हो, यो सरकार राप र तापबाट अगाडि बढेको हो होइन, तरवारको धारमाथि टेकेर युवाहरूले राजनीति गरेका हुन्, उहाँहरूलाई सत्तामा पुर्याएको छ।
हो हो
अब शहीदहरू जो आफ्नो ज्यानको बलिदान दिए उनीहरूलाई कुन रूपमा सम्बोधन गर्नुपर्छ? मुलुकको सुरक्षा निकायमा जुन खतरा बढिरहेको छ, ओल्लो टोलकोले पल्लो टोलको मान्छेलाई पिट्ने अवस्था बनिरहेको छ, ओल्लो घरको यदि युवा छ जेनजी छ भने पल्लो घरमा एमालेको नेता छ भने त्यसलाई गएर ठोक्ने अवस्था बनिरहेको छ।
हो
यी सबै कुराहरूलाई सुधार गर्नको लागि
गौरवजी हेर्नुहोस्, सरकारले यो घटनामा दोषी ठहरिएकाहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ। कसले आदेश दियो, किन दियो, कुन परिस्थितिमा दियो, हैन, र फिल्डमा खटिनेहरूले आफ्नो भूमिका कसरी निर्वाह गरे, जिम्मेवारीको हिसाबले कोही प्रति सुरक्षाकर्मीप्रति पनि कोही बायस चाहिँ हुनुहुन्न, हैन। आफ्नो जिम्मेवारीको तपाईको जिम्मेवारीको चाहिँ नि ऊ हेरी के तपाईको दायरा हेरी, जिम्मेवारीको दायरा हेरी र उसले चाहिँ नि भूमिका निभाएको भूमिका हेरेर चाहिँ नि हैन छानबिन हुनुपर्छ पहिला। अहिले नै त दोषी यो दोषी भन्न हुन्न कसैलाई पनि, मनोबल कसैको पनि गिराउन हुन्न, हैन। र त्यसमा चाहिँ नि राज्य सञ्चालकहरू पनि आउने भए सबै, किनभने आदेश दिने त चाहिँ नि उहाँहरू हो नि। अहिले ठ्याक्कै मैले हिजो के सुने, प्रहरीलाई चाहिँ नि ताकी ताकी चाहिँ नि गोली हान्ने अथवा प्रहरीलाई गोली हान्ने आदेश हामीले दिएकै होइन भन्ने कुरा आयो। ताकी ताकी त कसैले पनि दिन्न, त्यो सही कुरा हो। ताकी ताकी दिन्न, परिस्थिति बिग्रेपछि प्रहरीले आवश्यकता अनुसार चाहिँ क्रमशः बल प्रयोग गर्दै जाने हो, होइन। अन्तिम बल किन प्रयोग भएर अवस्था के थियो त्यो छानबिनबाट आउने हो, होइन। तर अहिले चाहिँ नि पल्ला झार्न सुरु भइसकेको छ। प्रहरीलाई हिजोको दिन पनि जसरी एक्लाइन्थ्यो नि, एक्लो बनाइन्थ्यो नि, त्यस्तै चाहिँ नि वातावरण अहिले पनि सुरु हुन लागेको त होइन भन्ने देखिन्छ।
नेताहरूले पनि त्यसको जिम्मेवारी नलिने, जनताहरूले प्रहरीप्रति आक्रोश पोख्ने, हिजो आदेश दिनेहरूले पनि हामीले होइन भनेर भन्ने त्यो अवस्था बन्यो भने त फेरि अर्को खतरा निम्तिने भयो।
हो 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 त त्यसले गर्दा यो होइन निष्पक्ष आयोग चाहिँ नि हुनुपर्छ। आयोगले सम्पूर्ण कुरा निर्क्योल गर्नुपर्छ। अहिले हेर्नुहोस्, समाज भयभीत भएको अवस्था छ। अहिले मैले भर्खर तपाईँको आउँदाखेरि कपन चौकीलाई पुनर्निर्माण गरेर जनताहरूले नेपाली बाजा गाजाका साथ चाहिँ नि प्रवेश गराए अहिले तपाईँको आउनुभन्दा अगाडि। त्यो भनेको के भन्दाखेरि हामीलाई चाहिने यही नै हो, प्रहरी नै हो हामीलाई चाहिने। किनभने बिगबिगी छ चोरहरूको, एकातिर चाहिँ नि लुटेराहरू हत्याराहरू छुटेछन् जेलबाट बाहिर छ।
तर यो युवा पुस्ता जसरी जलाए, जसरी तहस नहस पारे, आज देशैभरि युवाहरूले श्रमदान गरिरहेको अवस्था छ प्रहरी चौकी बनाउनुको लागि।
हो यो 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 चाहिँ नि मैले हिजोको दिनमा देखाएको थिएन यस्तो।
तर त्यो आक्रोश, त्यो प्रहरी चौकी जलाउने आक्रोश भनेको त तिनै नेताहरूको विरुद्ध रहेछ, किनकि आज प्रहरी चौकी चाहिन्छ भनेर देशैभरि श्रमदान त भयो नि त।
हो त बिगारेको नै उहाँहरूले हो त। उहाँको मातहतमा प्रहरी होइन भने उहाँहरूको आक्रोश प्रहरीमाथि खनिएको हो के। उहाँहरू त सुटुक्क गइहाल्नुभयो घेराभित्र, अनि पर्यो को सडकमा? त्यही नागरिक पर्यो, त्यही सुरक्षाकर्मी सिडिओ साहब पनि भन्नु, सिडिओ साहबले पनि के अरे कुटाइ खायो भन्ने सुने मैले। पर्यो तल्लो तहको हो के पर्ने, आफ्नो जिम्मेवारी समयमा पुरा नगर्ने अनि जन आक्रोश चाहिँ नि सामना गर्न नसक्ने उहाँहरू, अनि त्यसको मार चाहिँ नि कहाँ पर्ने, तल्लो तहका मा पर्ने हैन। त्यसले गर्दा कसको कुन मात्रामा चाहिँ नि भूमिका थियो, तत्काल अब जेएनजीले पनि प्रेसर डेभलप गर्नुपर्छ। सरकार त अब लाग्नै पर्छ हैन। अब हेरौँ सरकारको क्रियाकलाप मन्त्रीमण्डलले पूर्णता पाएपछि थाहा भइहाल्छ हैन। त्यो दिन चाहिँ नि आओस्, गल्ती गर्नेहरू कटघरामा आउन्, कानुनले तिनीहरूलाई चाहिँ नि बयान लिन सुरु गरोस्, त्यो खुसीको दिन हुन्छ। जब अनुसन्धान गर्ने टिमले उहाँहरूको बयान लिन चाहिँ जब सुरु हुन्छ, त्यो चाहिँ नि त्यो सुखद क्षण चाहिँ हुन्छ। हेर्नुहोस्।
हस् त सर, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
हस्, नमस्कार।